तिमी सुन्दर छौ, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, तिम्रो नामको प्रशंसा गर्दछु, तिम्रो नामको जय जयकार गर्दछु, येशू तिमी। पहाड पर्वत मेघ बेसीहरूमा तिम्रै कला छन्, जङ्गलका डाँफे मुनालहरू पनि तिम्रै गुण गाउँछन्। पहाड पर्वत मेघ बेसीहरूमा तिम्रै कला छन्, जङ्गलका डाँफे मुनालहरू पनि तिम्रै गुण गाउँछन्। चिरबिरे चरीहरू उपासना गर्छन्, चिरबिरे चरीहरू उपासना गर्छन्। साँझ र बिहान येशू तपाईँको, साँझ र बिहान येशू तपाईँको, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, तिम्रो नामको प्रशंसा गर्दछु, तिम्रो नामको जय जयकार गर्दछु, येशू तिमी।
पानी आउँदो रहेछ है।
अर्को स्तुति पनि हामी गाउँछौँ। त्यसैबाट हामी 59 हामी गाउँछौँ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्छ।
हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर परमेश्वरको निवास स्थान आफ्नो जनहरूको मध्यमा छ। हेर परमेश्वरको निवास स्थान आफ्नो जनहरूको मध्यमा छ। यहोवा तिनीहरूका मेटाइदिने उनी जीवनका नदी पनि हो। आफ्ना प्रजाका तृष्णालाई मेटाइदिने उनी जीवनका नदी पनि हो। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। आहा महिमाको परिपूर्णता अनि पवित्र स्थान यही हो। आहा महिमाको परिपूर्णता अनि पवित्र स्थान यही हो। स्तुतिको गीत गाउँदै यहाँ प्रवेश गर्दैछौँ, हामी ढोकाभित्र उभिएका छौँ। स्तुतिको गीत गाउँदै यहाँ प्रवेश गर्दैछौँ, हामी ढोकाभित्र उभिएका छौँ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। तिम्रो ढोकासँग हे सियोन, जीवित प्रभुले प्रेम गर्दछ। तिम्रो ढोकासँग हे सियोन, जीवित प्रभुले प्रेम गर्दछ। तिम्रो कीर्ति बयान सबै जग्गा गर्नेछौँ, अनि तिम्रो सराहना गर्नेछौँ। तिम्रो कीर्ति बयान सबै जग्गा गर्नेछौँ, अनि तिम्रो सराहना गर्नेछौँ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। प्रभु येशू ख्रीष्ट अगुवा हो, सियोनका कुनै ढुङ्गा उनी हो। प्रभु येशू ख्रीष्ट अगुवा हो, सियोनका कुनै ढुङ्गा उनी हो। जुन उच्च स्थानमा उनी निवास गर्दछन्, हामी आशासहित बढिरहनेछौँ। जुन उच्च स्थानमा उनी निवास गर्दछन्, हामी आशासहित बढिरहनेछौँ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ। हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछ।
हामी अन्तमा एउटा हामी सुसमाचार गीत गाउँछौँ। यसै किताबबाट हामी 176, यीशुदेखि जान्छौ तिमी किन टाढा, 176, यीशुदेखि जान्छौ तिमी किन टाढा।
यीशुदेखि जान्छौ तिमी किन संसारमा सारा। पाउनेछौ पापको क्षमा केवल उनको रगतमा। येशूदेखि आज यहाँ भोलि कहाँ, डुलाउँछौ मनलाई चारैतिर। आज यहाँ भोलि कहाँ, डुलाउँछौ मनलाई चारैतिर। आज छ भोलि हराइजान्छ, जीवन मानिसको के नै छ र। आज छ भोलि हराइजान्छ, जीवन मानिसको के नै छ र। येशूदेखि जान्छौ तिमी किन टाढा? येशूदेखि जान्छौ तिमी किन टाढा? पाउँदैनौ मुक्ति कहीँ संसारमा सारा। पाउनेछौ पापको क्षमा केवल उनको रगतमा। येशूदेखि शान्ति भन्दै खोज्छौ कता, कसले पो दिन सक्छ यहाँ। शान्ति भन्दै खोज्छौ कता, कसले पो दिन सक्छ यहाँ। अनन्त शान्ति दिने त्राता प्रभु येशू ख्रीष्ट हो मात्र। अनन्त शान्ति दिने त्राता प्रभु येशू ख्रीष्ट हो मात्र। येशूदेखि जान्छौ तिमी किन टाढा? येशूदेखि जान्छौ तिमी किन टाढा? पाउँदैनौ मुक्ति कहीँ संसारमा सारा। पाउनेछौ पापको क्षमा केवल उनको रगतमा। येशूदेखि असल कर्म गरे पनि पाउने छैनौ तिमीले मुक्ति। असल कर्म गरे पनि पाउने छैनौ तिमीले मुक्ति। तिमीलाई दिन साँचो मुक्ति येशू ख्रीष्ट भए क्रुसमा बलि। तिमीलाई दिन साँचो मुक्ति येशू ख्रीष्ट भए क्रुसमा बलि। येशूदेखि जान्छौ तिमी किन टाढा? येशूदेखि जान्छौ तिमी किन टाढा? पाउँदैनौ मुक्ति कहीँ संसारमा सारा। पाउनेछौ पापको क्षमा केवल उनको रगतमा। येशूदेखि मनलाई फर्काऊ येशू कहाँ, जन्मैदेखिको पापलाई धुन। मनलाई फर्काऊ येशू कहाँ,
धन्यवाद दिन्छौँ। हामीलाई सिकाउनुमा राम्रो समय हामीलाई दिनुभयो। अब हामी प्रभुको दासबाट प्रभुको सन्देश राख्छौँ। हाम्रो बिचमा हाम्रो ब्रदर भूपत बराल हुनुहुन्छ। उहाँ काठमाडौँ कनान मण्डलीबाट उहाँ आउनुभएको छ र उहाँले हामीलाई हाम्रो बिचमा प्रभुको सन्देश ल्याउनुहुन्छ। ल, बाइबल कलेज।
बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। मानव ढुङ्गा सानो छ
प्रभु येशूको पवित्र उच्च नाममा सबैलाई हामीले बाइबल कोरस गायौँ। बाइबल कोरस गाउनु भनेको परमेश्वरको वचनको प्रशंसा गर्नु हो। परमेश्वरको वचन मनन गर्नुभन्दा अगाडि परमेश्वरको वचनको हामीले प्रशंसा गरेको, त्यसलाई भन्छ बाइबल कोरस। किन भन्दा यो परमेश्वरको वचन हो। यो कुनै संसारका प्रसिद्ध लेखकले के शब्द लेखौँ भनेर टाउको कनाउँदै गालामा हात राखेर लेखेको किताब होइन। यो चाहिँ स्वर्गबाट मानिस जातिलाई परमेश्वरले दिनुभएको आवाज हो। त्यो आवाज परमेश्वरले हेर्न लाउनु भयो कुनै दृश्य, त्यसको वर्णन गर्न लेख्न लाउनु भयो, त्यो वर्णन त्यो लेख लेखीय रूपमा। अनि कुनै आवाज उहाँले भन्न लगाउनु भयो, त्यो भनेको कुरा पनि पेपरमा के भयो, सङ्कलन भयो। अनि उहाँले आज्ञा गर्नुभएको कुरा, भन्न लगाउनु भएको कुरा, सुन्न लगाउनु भएको कुरा, हेर्न लगाउनु भएको कुराको बयान, यो चाहिँ स्वर्गबाट उहाँको आवाज हो। यसकारण यो बाइबल परमेश्वरको वचन मनन गर्नुभन्दा अगाडि बाइबल कोरस गाउनुपर्छ हामीले। यो चाहिँ परमेश्वरको वचनको के गरेको, प्रशंसा गरेको हामीले है। अब हामी आज हुन त तब हाम्रो बिचमा अब तपाईँहरूलाई वचन प्रभुको दासहरूबाट एकदमै प्रभुको वचन आइरहेको छ। यस सम्बन्धमा तपाईँहरूले अब प्रभुको वचन कसरी आत्माले भरिनु, प्रभुको वचनबाट कसरी आज उहाँको ख्रीष्टको भरपुरी कसरी हामीले प्राप्त गर्नु भन्ने विषयमा एकदमै हामी प्रभुको वचन सुनिरहेका छौँ। अब तपाईँहरूको बिचमा म बाइबल अध्ययनको कुरा लिएर आएको होइन। यो सारा सृष्टिको मालिकलाई मेरो जीवनमा मैले कसरी प्रभु पाएँ, यो परमेश्वर कसरी मैले विश्वास गरेँ, यस सम्बन्धमा मेरो आफ्नो छोटो परिचय र मैले प्रभु कसरी पाएँ अनि यहाँसम्म प्रभुले कसरी मलाई जीवनमा डोर्याउनु भयो, यस सम्बन्धको एउटा जीवन साक्षी। अनि अघि हामी वचन सुनिरहेका छौँ हिजोदेखि नै। जीवन साक्षी भनेको चाहिँ सेयर गर्नु मात्र होइन रहेछ, बाँडचुँड गर्नु मात्र होइन रहेछ, तर जीवन साक्षी चाहिँ हामीले प्रदर्शन गर्नु, देखाउनु पनि भनेर प्रभुको दासहरूबाट वचन आइरहेको थियो है। यो कारण अब हामी मेरो जीवनमा प्रभुलाई कसरी मैले पाएँ त्यो सारा सृष्टिको मालिकलाई, यस सम्बन्धमा म आफ्नो जीवनमा प्रभुले गर्नुभएको महान कार्यलाई सम्झना गर्दै यो कुराको वर्णन तपाईँहरूसँग बाँडचुँड गर्न गइरहेको छु।
परमेश्वरको जीवित वचनबाट हामी केही कुरा हेर्नेछौँ। यो सेवाको आधार पदको सान्दर्भिक वचनलाई हामी हेरौँ र आधार पद पनि पढौँ। पहिला हामी प्रेरितको किताब 1 अध्याय पढ्नेछौँ। प्रेरितको किताब 1 अध्याय, 1 अध्यायको हामी पढ्नेछौँ। 1 अध्यायको हामी 8 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। प्रेरितको किताब 1 अध्यायको 8 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। हामी पढौँ। तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदी र सामरियामा पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
अब हाम्रो परमेश्वरले दिनुभएको आधार पद, यो आधारबाट प्रभुको वचन हाम्रो बीचमा आइरहेको छ पवित्र आत्माबाट। यो आधार पदलाई पनि हामी पढ्नेछौँ। एफिसीको किताब 3 अध्याय, एफिसीको किताब 3 अध्याय, 3 अध्यायको हामी पढ्नेछौँ। 3 अध्यायको 19 पद पनि हामी सबै मण्डली मिलेर हामी पढौँ। र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। अब गवाही सेयर गर्नलाई प्रभुले मलाई सहायता गरेका हुन्। सहायताको लागि मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी प्रार्थना गर्नेछौँ। तपाईँ कहिले अदल बदल नहुनुहुने सृष्टिकर्ता, सबै आदर स्तुति महिमा प्रशंसाको परमेश्वर, तपाईँ सृष्टिका मालिकको चरणमा एउटा नालायक व्यक्ति, सबै प्रकारको दुर्बलताले भरिएको व्यक्तिमा आउँदछु। बलिदानको रगतले अहिलेलाई धुनुहोस् प्रभुजी। कमजोर दुर्बल यही रगतद्वारा मलाई त्यो पापहरूको क्षमा, पापहरूबाट छुटकारा तपाईँ प्रभुले दिनुभयो। त्यो रगत आज पनि कार्यकारी आलो पवित्र छ। यही रगतले अहिलेलाई मेरो आत्मा प्राण शरीरलाई धुनुहोस्। पवित्र शुद्ध तुल्याउनुहोस् तपाईँको महिमाको लागि। प्रभु तपाईँले आफ्नो उपस्थिति हाम्रो मध्येमा दिइसक्नु भएको छ। सृष्टिका मालिक, अब तपाईँले मेरो जीवनमा गर्नुभएको त्यो महान कार्य, त्यो महान मुक्तिको काम मेरो जीवनमा तपाईँले गर्नुभएको कुरालाई प्रभुजी जस्ताको तस्तै तपाईँ प्रभुमा तपाईँका जनहरूको मध्येमा बाँडचुँड गर्नुको निम्ति नालायकलाई दया गर्नुहोस् प्रभुजी। यो साक्षी बाँडचुँड मात्र होइन, साक्षी हाम्रो जीवनबाट आज प्रदर्शन गर्नु अनि अन्तसम्म कायम राख्नु हाम्रो अगाडि धेरै प्रकारको चुनौती छ प्रभु। यस्ता धेरै गवाईहरू आज नष्ट भएर गए मण्डली व्यक्ति परिवारबाट प्रभुजी, आज उनीहरू पतन भएर गए प्रभु। अब हामीलाई पनि तपाईँले दया गर्नुभयो, यहाँसम्म जे गर्नुभयो तपाईँको अनुग्रहद्वारा अहिले नालायक पनि जो छु तपाईँको दयाद्वारा छु। मैले मेरो कोसिसले, मेरो मेहनतले, मेरो धार्मिकताले कदापि पनि प्रभुजी तपाईँ सृष्टिका मालिकलाई महिमा दिएको होइन, तर तपाईँकै दयाद्वारा म जस्तो अधर्मी एउटा तुच्छ व्यक्तिले यो दया पाएँ। यसको विषयमा हे प्रभु, अब मण्डलीको सामने यो साक्षीलाई बाँडचुँड गर्नलाई तपाईँले नालायकलाई दया गर्नुहोस्, क्रुसमा लुकाउनुहोस्, आफ्नो रगतले धुनुहोस्। जे आवाज तपाईँले मेरो जीवनमा जुन जसले प्रभु यीशुमाथि विश्वास गरेको छ ऊ आफै गवाही छ भन्नुहुन्छ। त्यसर्थ प्रभुजी तपाईँमाथि राखिएको विश्वासद्वारा जुन गवाही मेरो जीवनमा तपाईँले दिनुभयो, यही गवाहीलाई बाँडचुँड गर्नलाई प्रभु सहायता गर्नुहोस्। सेवाको विरुद्धमा सबै अन्धकारको शक्तिलाई तपाईँको नाम येशू नाममा वशमा दिनुभएको चाहना गर्दै बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। परिचय चाहिँ एउटा प्रार्थनाको विषय हो। जब हामी परिचय दिन्छौँ एकअर्कालाई, हामी एक दुसराको लागि प्रार्थना गर्ने समय अथवा विषय पाउँछौँ अनि हामी प्रार्थना पनि गर्छौँ। त्यसर्थ प्रार्थनाको लागि पनि हामीले परिचय दिनु आवश्यक छ। मेरो नाम चाहिँ रुपोस बराल हो। म अहिले हालमा मेरो परिवार, म र मेरो परिवार अनि हाम्रा कति दाजुभाइ भाइ बहिनीहरू साथमा नेपाल काठमाडौँमा रहेको मण्डली भ्यालीभित्रको पहिलो मण्डली हो कनान प्रार्थना भवन। अनि त्यो मण्डलीमा रहेर मैले प्रभुको सेवा गरिरहेको छु। आज त धेरै शाखा मण्डलीहरू पनि प्रभुले दिनुभएको छ, धेरै वेदीहरू भ्यालीभित्र उपत्यकाभित्र खडा गर्नुभएको छ, तपाईँहरूले प्रार्थना गरिदिइरहनु भएको छ। अब त्यहाँ चाहिँ सुरुमा जुन मण्डली स्थापना भयो, प्रभुको आफ्नो काम, उहाँको कामलाई जो फैलाउने क्रममा जो कनान प्रार्थना भवन त्यो मण्डली परिवार त्यो वेदी स्थापना भएको, त्यही वेदीमा रहेर मैले अहिले प्रभुको सेवा गरिरहेको छु। मेरो लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। अब मैले मेरो जीवनमा म यो प्रभुका आउने कुरा चाहिँ अब प्रभु पाउनुभन्दा अगाडिको जीवन त हामी हिजो अस्ति पनि हेऱ्यौँ। जति नै तपाईँ हामी भरपुर भए पनि ज्ञानमा, समाजमा आफ्नो आदर्श जीवन व्यतीत गरे पनि, नैतिकवान भए पनि, चरित्रवान भए पनि, जति नै हामी बाहिरी शारीरिक जीवनमा जति नै राम्रो खानदान, घराना, समाज, सभ्यतामा हामी हुर्के पनि, जब तपाईँ हामीले यो सत्य ईश्वरलाई नपाएसम्मको त्यो जीवन चाहिँ के हो? त्यो जीवन चाहिँ एउटा व्यर्थको जिन्दगी भनेर हामीले हिजो अस्ति वचन, प्रभुको वचनबाट आइरहेको छ। शरीरमा जस्तो सुकै उसले उन्नति प्रगति गरे पनि, जतिसुकै आत्मा शरीरको लागि उसले सुख चैन सुख भोग गरे पनि, तर जबसम्म सत्य ईश्वर अथवा भित्री मान्छेमा जब त भित्री मान्छे त्यो मरेको मान्छे, भित्रको मान्छे जो मरेको छ पापले गर्दा, त्यो भित्रको मान्छे नजागेसम्म अथवा त्यो जाग्ने सत्य परमेश्वरको परिचय नपाएसम्म, उहाँले प्रबन्ध गर्नुभएको त्यो मुक्तिलाई नपाएसम्म तब हाम्रो जीवन चाहिँ शून्य जीवनै हो। अनि प्रभु पाउनुभन्दा अगाडिका जिन्दगीहरू त अब तपाईँ हामी सबैलाई थाहा छ कस्तो हुन्छ। हिजो अस्ति नामान कोरीको विषयमा हामी सुन्दैथ्यौँ प्रभुको वचनबाट है। नामान कोरी यति साह्रो माननीय मान्छे, यति साह्रो त्यतिखेरको समयमा राजा पछाडिको दोस्रो दर्जाको व्यक्ति, सबै कुरा मान सम्मान पाएको व्यक्ति भए पनि ऊ चाहिँ के थियो? ऊ कोरी। अन्त कोरपनले गर्दा उसको जीवनमा उसको त्यो मान सम्मान आदर सब त्यो के थियो, त्यसको अर्थ केही पनि थिएन। त्यही भएर उसले सबैभन्दा मुख्य कुरा उसले कोरबाट निको हुने उसले चाहना राखेको थियो उसको जीवनमा। जति नै सबै कुरा भरपुरी भए पनि खास पाउनुपर्ने कुरा, खास आवश्यक कुरा चाहिँ नपाएसम्म चाहिँ तपाईँ हाम्रो जीवनमा मान्छेलाई, त्यही भएर मान्छेलाई अहिले धन कमाए पनि शान्ति नभएको, एकदम पढेर विद्वान प्राप्त पिएचडी गरेर डाक्टर उपाधि विद्या वारिधि गरेर पनि, पिएचडीलाई विद्या वारिधि भन्छ नेपालीमा, विद्या वारिधि गरेर पनि तपाईँ हामीलाई सन्तोष चैन हुँदैन। जति नै मान्छे सभ्य भए पनि चैन हुँदैन, जति नै बलवान भए पनि चैन हुँदैन, जति नै एकदम प्रख्यात एकदम सुप्रसिद्ध व्यक्ति भए पनि हामीलाई विहीन अवस्थामा म मेरो जीवन जिइरहेको थिएँ। पापको दासत्व भन्छ। अब दासत्व भनेको के भन्दा राम्रो हुन चाहेर पनि हुन नसक्ने परिस्थिति, बाध्यतालाई भन्छ दासत्व है। पापको त्यो दासत्वमा मेरो जीवन पनि अल्झिरहेको थियो। हुन त म बाइबलको भाषामा भन्नुपर्दा फरिसी वंशको हो है, सदुकी फरिसी भन्छ नि होइन, शास्त्री सदुकी फरिसी वंश भन्छ। बाइबलको भाषामा भन्नुपर्दा यही यस्तै वंशबाट आज म संसारमा मैले जन्म लिएँ। अनि हुर्किँदै बढ्दै जाँदा आज म चाहिँ हुन त मेरो घराना परिवार, मैले मेरो जन्मस्थान शरीरको जन्म चाहिँ इलाम, यहाँको नजिकै अब यो सिक्किमको सिमाना जोडिएको जिल्ला हो नेपालको। अनि इलाम हो मेरो घर जन्म, मेरो शरीरको जन्म। अनि आत्मिक जन्म पनि मैले त्यही इलामबाटै मैले प्रभुलाई, प्रभु यीशुलाई विश्वास गरेको हो। अन्त जसै मेरो जीवन अगाडि बढ्दै थियो, म पढिरहेको थिएँ। मेरो घराना चाहिँ गरिब परिवार हो। मेरो परिवारमा मेरो ठुलो बुवा र मेरो काका घराना चाहिँ एकदमै सम्पन्नशाली हुन्, तर हाम्रो परिवार चाहिँ गरिब परिवार हो। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ उहिलेको उखान, नेपाली समाजमा एउटा उखान छ, जेठो छोरो कान्छो नानी, माइलो साइलो आना मानी भन्ने एउटा उखान छ क्या। अनि मेरो बुवा चाहिँ माइलो भन्नुभएको कारणले, माइला आज माइलो छोरा भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ बाबुआमाबाट हेलित क्या, परिवारबाट हेलित, अनि पढाउन पनि नपढाएको, हेला गरेको। अनि जेठो छोरालाई चाहिँ अब जेठो छोरालाई कान्छो छोरालाई चाहिँ आदर गर्ने, माया गर्ने, माइलालाई चाहिँ मन नपराउने, यस्तो एउटा समाजको एउटा कुरीति कुसंस्कारले गर्दा मेरो बुवाले मेरो हजुरबा हजुरआमाबाट पाउनुपर्ने अधिकार, एउटा माया श्रद्धा पनि मेरो बुवाले नपाउनु भएको। एउटा गरिब परिवार, गरिब घरानामा म जन्मेको, तर म कान्छो छोरा भएर जन्मेको फेरि उहाँहरूको घरानामा चाहिँ। त्यही भएर म चाहिँ मायामा हुर्केको मान्छे हो। त्यो गरिब परिवारमा जन्मे तापनि त्यो गरिब भित्रको पनि म माया प्रेम एकदमै हुर्केर जन्मेको म छोरा हो। अनि मेरो परिवारमा चार बहिनी, दिदी बहिनी, तिनजना दाजुभाइ, तिनजना दाजुभाइ मध्येको सबैभन्दा कान्छो म हो। अनि म यसरी हुर्किँदै थिएँ। मेरो जीवनकालमा एउटा बिमार मलाई थियो। अब मैले थाहा पाएर मात्र मलाई थाहा भयो मलाई यस्तो बिमार हुँदो रहेछ भनेर। त्यो बिमार चाहिँ के थियो भन्दाखेरि चाहिँ जङ्गली भन्थ्यो धामी झाँक्रीले। अनि त्यो जङ्गली रोगले चाहिँ आज मलाई सताइरहने। अनि मेरो बुवा आमाले त्यो जङ्गली देउतालाई निको आज खुसी पार्नलाई के नै गर्नु भएन र सबै कुरा गर्नुभयो उहाँहरूले। अब म कान्छो छोरा भएकोले गर्दा एउटा मायामा हुर्केको कारणले मलाई अरूभन्दा बेसी मायामा हुर्काउनु भयो। मेरो लागि उहाँहरूले अनेकन अनेकन विधि विधानहरू गर्नुभयो, रीतिरिवाज गर्नुभयो, तर त्यो जङ्गली भन्ने एउटा देउता चाहिँ मेरो जीवनबाट कहिले पनि हटेर गएन। त्यसले चाहिँ के गर्थ्यो भन्दा मलाई पछार्थ्यो। जसरी छारे रोग लागेको व्यक्ति पछारिन्छ त्यही प्रकारले पछारिन्थ्यो। तर अब छारे रोग चाहिँ होइन भन्थ्यो डक्टरले। अनि एक दिन यही बिमारले यो मर्छ भनेर ज्योतिषीले मेरो विषयमा भविष्यवाणी पनि गरेको थियो। म कहिलेकाहीँ स्कुलबाट घर फर्किँदा फर्किँदै बाटोमा अचानक म ढल्थेँ। अनि मलाई थाहै हुँदैन थियो कतिखेर साथीहरूको कोठामा हुन्थेँ, कतिखेर घरमा आइपुगेको हुन्थेँ, साथीहरूले बोकेर ल्याउँदो रहेछ। अनि त्यो कारणले गर्दा पनि म सानैदेखि एउटा धार्मिक प्रवृत्ति अथवा धार्मिक संस्कारमा हुर्केको मान्छे हो म। त्यो बिमारको कारणले गर्दा पनि मलाई धार्मिक कार्यमा आज प्रेरणा मिल्यो। म धार्मिक संस्कारमा म पसेर हुर्केको व्यक्ति सानैदेखि। अनि त्यो भएको कारण मेरो आमाले जहिले पनि मलाई जहाँ जहाँ लानुहुन्थ्यो, साथमा लिएर जानुहुन्थ्यो। पुराण हुने बेलामा पुराण सुन्न लाने, पूजापाठमा लाने, अनि एका पुराणमा गरुड पुराणमा पनि लाने। अब नानीहरूले त अब खासमा मृत्यु भएका परिवारले मात्र गरुड पुराण सुन्नुपर्ने, तर मैले चाहिँ मेरो आमाको कारणले के गर्थेँ, त्यो गरुड पुराण पनि सुन्ने गर्थेँ है। अनि म त्यही भएर धार्मिक प्रविधिमा सानैदेखि, अब त मेरो बिमारको कारणले गर्दा पनि म बाध्य भएँ त्यो प्रविधिमा जान, होइन। तर पनि म मेरो जीवनबाट त्यो कदापि पनि छुटकारा भएको थिएन। अब एउटा यो कुरा भयो, मेरो जीवनमा एउटा सत्य खोज्ने एउटा कारण यो पनि बन्यो। अब दोस्रो कारण, पहिलेदेखि नै म पार तर्ने कुरा भन्ने कुरा सम्झिन्थेँ क्या। पार तर्ने अथवा मोक्ष, छुटकारा अथवा मुक्ति भन्ने कुरा, पार तर्ने कुरो कसरी पार तरिन्छ, सत्यले स्वर्ग जाइन्छ हरिश्चन्द्र गए यसरी भनेर श्लोक गाउनुहुन्थ्यो हाम्रो आमाले। अनि हरिश्चन्द्र त स्वर्ग गए भन्नुहुन्थ्यो। अनि अब यो कसरी स्वर्ग जाने, यो विषयमा पनि मेरो जीवनमा म खोजी गर्थेँ, कसरी पार तरिन्छ। अनि जब कोही व्यक्ति मर्छ अनि मरेपछि आज शङ्ख बजाउँदै बजाउँदै त्यो ओह्रालो खोलातिर झारेको देखेपछि मेरो मनमा एकदमै डर आउँथ्यो, अब त पनि यसरी मर्छस्। मृत्युको डरले मलाई बहुत सताउँथ्यो। अनि पछि पछि त म मलामी जानमा एकदम मलाई मात्र पठाउनुहुन्थ्यो घरबाट, फेरि त्यस्तै चाँजो मिल्थ्यो। अनि म मात्रै आज प्रायः प्रायः जान्थेँ मेरो घरबाट। अनि म चाहिँ त्यो शङ्ख फुक्दै अरूको त्यो लासलाई ओह्रालो लाँदा अगाडि गएर शङ्ख फुक्दै हिँड्ने मान्छे म। तर कहिलेकाहीँ मेरो मनले भन्थ्यो, तँ पनि यसरी नै मर्छस्, तँलाई पनि यसरी नै शङ्ख फुकेर ओह्रालो झार्छन्, तेरो जिन्दगी यति नै हो त, यतिमै छ तेरो जीवन भनेर मेरो हृदयले प्रश्न पनि गर्ने गर्थ्यो। यस्तो हुँदै हुँदै जाँदा पछि समय आयो अनि मलाई अर्को एउटा कुराले फेरि पनि मलाई चासो लियो, मेरो हृदयमा आयो, म पण्डित हुने मन एकदमै इच्छा भयो। अनि पण्डित हुने रहर लाग्यो मलाई एकदम, किनभने पण्डितको त्यो पुराणमा जाँदा पण्डितको यत्रो पेट लागेको, व्यासमा एकदमै त्यो आसनमा, सम्मानको आसनमा बसेको सिंहासनमा, अब अहिलेको भाषा भनौँ सिंहासनै भनौँ न, मञ्च एकदम अग्लो ठाउँ बनाएर राखिएको त्यो मञ्चमा पण्डित बाजे बस्दा अनि पुराण एक अध्याय सक्ने बित्तिकै त्यो फुल र पैसाको त्यो वर्षाले पण्डितलाई अब त्यो पुराणको त्यो किताबलाई, सप्ताह पुराणको किताबलाई त्यो पूजा गर्ने अनि पण्डितलाई पनि त्यो सबै फुल र पैसाले भरेथे। त्यो यो के अरे एक अध्याय सिद्ध्याउने बित्तिकै, अध्याय अध्याय सिद्ध्याउने बित्तिकै पण्डितको यति साह्रो सम्मान, यति साह्रो आदर देखेर मलाई पनि पण्डित हुन रहर लाग्यो। अब म पनि पण्डित हुँ, पण्डित हुन त साह्रै राम्रो पो रहेछ त, पण्डित हुनु जति राम्रो कुरा के रहेछ। र मेरो जीवनमा मैले पण्डित हुने रहर लाग्यो, किन मेरो सँगैको दुईजना साथीहरू अहिले पनि पण्डित हुनुहुन्छ। राधा कृष्ण भट्टराई भन्ने एकजना मेरो साथी हुनुहुन्छ अनि अर्को राजेन्द्र रेग्मी भन्ने एकजना साथी हुनुहुन्छ। उहाँहरूसँगै अहिले पनि उहाँहरू पण्डित पुरोहितको काम गरिरहनु भएको छ मेरो गाउँमा। अनि मलाई पण्डित हुने खुबै रहर लाग्यो। उहाँहरूसँगै म पढिरहेको थिएँ, उहाँहरू त जानुभयो पण्डित पढ्न बनारस। अनि मैले मेरो बुवालाई पनि त्यतिखेर अब नेपालमा थिएन संस्कृत पढ्ने पाठशाला, अहिले त नेपालमा संस्कृत पढ्नका लागि प्रशस्तै त्यस्ता विद्यालयहरू, स्कुलहरू खोलिएका छन्। अनि मलाई मेरो बुवालाई मैले सोधेँ, बुवा म पनि अब फल्ना फल्ना मेरो साथीहरू जाने भए पण्डित पढ्न, म पनि पण्डित हुँ, पढ्न जानु पर्यो। किन त्यतिखेर पण्डित हुन चाहिँ बनारस जानु पर्थ्यो। अनि बनारस गएपछि त्यहाँ जान भाडा मात्रै लाग्ने पैसा, त्यहाँ गएर बसेपछि हामीलाई बस्न खानुको लागि कुनै समस्या हुँदैन थियो। अनि त्यत्तिकै फ्री पढेर फ्री बसेर खाएर पण्डित भएर आउन पाइने त्यस्तो एउटा चाँजो मिलाइएको थियो त्यहाँ। अनि त्यो प्रकारले मैले पनि पण्डित हुने एकदम बुवालाई मैले इच्छा गरेँ, चाहना राखेँ बुवालाई, बुवा म पनि पण्डित हुन जान्छु भन्दाखेरि मेरो बुवाले के भन्नुभयो भने, छोरा तपाईँ तेरो मेरो हाम्रो त कर्म अभागी भन्नुभयो क्या। अभागी किन आउँछ बुवा? हुन त हामी उपाध्याय खलकबाटै जन्मेको व्यक्तिहरू हौँ, उपाध्यायकै घरानाहरू हौँ हामी, तर के गर्नु, मेरो बुवा अथवा तेरो हजुरबाले विधुई बिहे गरेको कारणले गर्दा अब हाम्रो सन्तानमा अब हामी त ब्राह्मण नै हौँ हुन त, तर अब विधुई बिहे गरेको खण्डमा चाहिँ हाम्रो वंश चाहिँ अब एक स्टेप तल झऱ्यो, जैसी भइयो। अब ब्राह्मण बाहुनको पनि जैसीमा झरियो। त्यसो जैसी भएको कारणले गर्दा अब हामी पण्डित हुन पाइँदैन, उपाध्यायले मात्रै पाउँछ पण्डित हुन भनेर चाहिँ मेरो बुवाले मलाई भन्ने बित्तिकै मेरो जीवनमा सबैभन्दा ठुलो भुइँचालो गएको, मेरो मनमा मेरो जीवनमा पहिरो गएको चाहिँ त्यही घडी हो। अनि मैले मेरो अनेकन प्रश्न मेरो हृदयमा उब्जिन थाले त्यहाँबाट। त्यसो भने के उपाध्यायहरूको मात्रै धर्म हो? उपाध्यायहरू मात्रै स्वर्ग जाने? उपाध्यायहरूले मात्रै यो संसारमा सम्मान गर्ने र फेरि मृत्युपछि पनि उनीहरू वैकुण्ठ जाने, हामी धर्म गर्न नपाउने?
लु म त ब्राह्मण नै भएँ, एउटा स्टेप तल झरेको, मभन्दा मुनिको जातको हालत के होला? अनि मेरो हृदयमा अनेकन अनेकन यो कुराले प्रश्न आज मेरो मनमा हजारौँ प्रश्न ओइरिन थाल्यो। कुनै प्रश्नको जवाब छैन। अब कि यो प्रश्नको जवाब दिने कोही पनि छैन। प्रश्नै प्रश्नको जिन्दगी। अनि यहाँ एउटा भजन पनि छ नि होइन, प्रश्नै प्रश्न भन्ने अहिले हालसालै निस्केको। प्रश्नै प्रश्नको जिन्दगीमा म अगाडि बढ्दै थिएँ। त्यो बिमारले पनि मलाई सताइरहन्थ्यो बेला बेला, त्यो बिमारले पनि मलाई एकदमै निराश बनाउँथ्यो समय समयमा। अनि म यसरी अगाडि बढ्दै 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 जाँदा समय आयो, यो परमेश्वरको योजना रहेछ, म जस्तो एउटा पापी व्यक्तिलाई। अनि म आफैलाई धर्मी पनि सम्झिन्थेँ, म त धर्मी, म उच्च जातको। अनि ती अनि वरिपरि राई परिवारहरू त आज मङ्गोलियन समाज छ हाम्रो वरिपरि। अनि त्यो मङ्गोलियन समाजमा चाहिँ त्यो जाँड रक्सी खाएर आमामा लापरवाही, झगडा, कति महिना अगाडि गरेको कामहरूको फेरि जाँड खाएपछि निकाल्ने, इख बोकेर राख्ने, अनि 2 वर्ष अगाडिको कुरा तैँले मलाई 2 वर्ष अगाडि किन यस्तो भनिस् भन्ने न्यु खोज्न आउने, त्यो कुराले गर्दा म वाक्कै वाक्कै भएको थिएँ। त्यो कुरा पनि मलाई, अनि त्यही भएर मङ्गोलियनप्रति मलाई साह्रै घृणा लागेर आउँथ्यो। यिनीहरू जाँड रक्सी खाने बोतलहरू यिनीहरू भन्दै मन मनमा म गर्जिन्थेँ, तर बाहिर त केही गर्न सक्ने होइन, मनमा चाहिँ त्यस्तो हुन्थ्यो। अनि त्यस्तो क्रममा म पढ्दै पढ्दै गएँ, मेरो पढाइको क्रम पनि अगाडि बढ्दै गयो। अनि जब म छोट्याउँछु किनभने समय धेरै अगाडि बढिसकेको छ। अनि जब म पढाइको सिलसिलामा म मेरो ब्याचलर अथवा +2 सिध्याएर चाहिँ ब्याचलरमा जोइन भएको बेला, ब्याचलर दोस्रो वर्षमा, म बिए दोस्रो वर्षमा पढ्दै गरेको बेला एकजना दाजु मसँग भेट भयो अचानक है। यसर्थ मैले अघि भने तपाईँहरूलाई, क्रिस्चियन जीवन चाहिँ प्रिय हो, सेयर गर्ने जीवन होइन रहेछ, सेयर गर्ने जीवन मात्रै होइन, प्रभु ख्रिस्ट यस्तो त उस्तो त भनेर भन्ने मात्रै होइन रहेछ, तर क्रिस्चियन जीवन चाहिँ एउटा प्रदर्शन गर्ने जीवन, देखाउने जीवन, प्रकट गर्ने जीवन रहेछ क्या। यसो त बाँडचुँड गर्नु, मैले प्रभु यीशुलाई पाएँ, प्रभु यीशु यस्तो हुनुहुन्छ भनेर हामीले परिचय दिनुभन्दा पनि तर हाम्रो जीवनमा त्यो प्रकट गर्ने, प्रभु चाहिँ देखा पर्नु चाहिँ सबैभन्दा मुख्य कुरा रहेछ। हुन त त्यो दाजु अहिले दुर्बल छ प्रभुमा पनि, उहाँको लागि तपाईँहरूले एकदमै प्रार्थना गरिदिनुहोस्। अनि अचानक त्यस्तै परिस्थिति परमेश्वरको योजना रहेछ, पढ्दा पढ्दै व्यस्त हुँदा हुँदै त्यो दाजुसँग अचानक मेरो भेट भयो। त्यो दाजुसँग चाहिँ 6 महिना सँगै बस्ने एउटा काम आइलागेको थियो, एउटा सानो सरकारी काम क्या, गभर्मेन्टको काम, सानो भनौँ न, सानो भए पनि ठुलो पनि गभर्मेन्टको जागिर खाएको त्यतिखेर हामीले 6 महिना, त्यो पनि महिनाको 500 रुपियाँ हाम्रो जागिर थियो। अनि त्यहाँ एउटा काम गर्नु पर्थ्यो, अनि त्यो काम चाहिँ के भन्दा यो कार्पेन्टर ट्रेनिङ गर्नुपर्छ हामीले 6 महिनाको अवधिमा। अनि मेरो जीवनमा मैले गभर्मेन्ट जागिर खाएकै त्यही हो, महिनाको 500 रुपियाँ। त्यतिखेरको धेरै ठुलो थियो त्यतिखेर 500 रुपियाँ भनेको महत्त्वपूर्ण थियो। अनि त्यो सिलसिलामा त्यो दाजुसँग अचानक भेट भयो। त्यो दाजुले पनि निवेदन एप्लिकेसन गरेको रहेछ, अनि उसले पनि नाम निकालेको रहेछ, मैले पनि निकालेँ, मेरो साथीले पनि निकालेको छ मेरो गाउँकै। अनि हामी त्यो दाजुसँग अचानक हाम्रो भेट भयो। अनि यस्तो हेर्ने बित्तिकै अब उनी त ज्ञानबहादुर राई, उता मतवाली हो, मङ्गोलियन हो, हेर्ने बित्तिकै घृणा लागिहाल्ने मलाई, किन मलाई वरिपरिको त्यो मङ्गोलियन समाजले साह्रै सताएको देखेर क्या, बिचरा मङ्गोलियनहरूलाई पनि ठगेको चाहिँ के लिएर छ, जाँड रक्सीले मात्रै रहेछ। हुन त परमेश्वरले मङ्गोलियनको आर्यनको एउटै ब्रेन बनाइदिएको छ, ब्रेनमा कुनै खराब छैन, परमेश्वर पक्षपाती हुनुहुन्न रहेछ। तर त्यो जाँड रक्सीले गर्दा चाहिँ दिमाग नै अर्को बनाइदिएको क्या, बिचरा मङ्गोलियन समाजहरू त्यसरी ठगिएको। अनि त्यो दाजुलाई देख्ने बित्तिकै मलाई कस्तो लाग्यो, यो त नम्बर 1 बतले, यो पनि कहाँबाट आयो है, धेरै यस्तासँग अब मिलेर काम गर्नुपर्छ है, निस्किनुपर्छ क्या हो यो कामबाट भनेर म त एकदम एकछिन त मैले आफूलाई चाहिँ निकै ठुलो सम्झेको नि। अब किन त भन्दा त्यो 2-3 वर्ष अगाडिको इख बोकेर तैँले मलाई किन यसो भनिस् फल्ना वर्ष भनेर कति वर्ष अगाडिको इख बोकेर हामीसँग न्यु खोज्दै आउने ती मङ्गोलियन जाति जाँड रक्सीले मातेपछि चाहिँ गर्जिँदै आउनेको कुराले गर्दा म एकदम तर्सेको थिएँ। अनि एकदम क्रोध जाग्थ्यो मेरो हृदयमा त्यस्तो स्थिति हुने बित्तिकै क्या। अन्त त्यो दाजुलाई देख्ने बित्तिकै यो पनि नम्बर 1 बत्तले रहेछ, अब यस्तोसँग सङ्गत गर्नु पर्यो अब है, है भन्दै मन नपरी नपरी त्यो दाजुसँग मेरो के भयो, जम्का भेट भयो। तर त्यो दाजु बत्तले त बत्तले, तर पक्का उद्धार पाएको बत्तले रहेछ क्या, मुक्ति पाएको बत्तले है, खोया बिर्के मुक्ति पाएको एकदम त्यो खोया बिर्के सबै कुराबाट छुटकारा पाएको। म चाहिँ त्यतिखेर खैनी चुरोट खान्थेँ। त्यो पहिला त म हाम्रो परिवारमा खैनी चुरोट खाइँदै खाइँदैन थियो। मेरो दाजुहरूले मलाई एकदमै अनुशासनमा हुर्काएको थियो। मेरो दाजुहरू नै बाबु पछाडिको मलाई पालन पोषण गर्ने, याद गर्ने मेरो दाजुहरू हो। अनि त्यो दाजुहरूको अनुशासनमा म हुर्केकोले गर्दा मैले कहिले पनि चुरोट खैनी खानु परेन। तर जब कलेजमा +2 कलेजमा पुगेपछि चाहिँ सङ्गतले, पापले गर्दा क्या, सङ्गतले गर्दाखेरि जुन कुरा खानु हुँदैन त्यही कुरामा म एकदम लिप्त थिएँ। 3 वर्षको अवधि चाहिँ म साह्रै धेरै अम्मलमा फसेँ, त्यो दुर्व्यसनमा फसेँ म। अनि त्यतिखेर म खैनी चुरोट खान्थेँ। हुन त मैले त्यो खोया बिर्के चाहिँ खाइनँ, किन त्यो अरूको देखेरै त्यतिखेर देखेर यो चाहिँ म जीवनमा खाँदिनँ भनेर निर्णय गरेको थिएँ होइन। त्यो मान्छे बिगारेको देखेर, राम्रो मान्छे पनि कति अनुशासनहीन, इज्जतको बर्बाद देखेर म त्यो कुराबाट पहिले घृणा लाग्थ्यो। तर त्यो चुरोट खैनी चाहिँ साथीले गर्दाखेरि मैले सिकेको थिएँ। अनि म चुरोट खैनी खाँदै खैनी मार्दै त्यो दाजुसँग बस्थेँ कहाँ ट्रेनिङ गर्दाखेरि। तर दाजु त राई भए पनि चुरोट पनि खाँदैन, खैनी पनि खाँदैन, नम्र न नम्र बोल्छ, हाँसेर बोल्छ। अनि कस्तो खालको राई हो यो? अहिलेसम्म त यस्तो राई त मैले देखेकै छैन, के खालको यो राई हो? म छक्क मेरो मनमा भन्दैछ, अनि यस्तो राई पनि देखिन्छ, हेर्दा त एकदम मतवाल जस्तो देखिन्छ, तर अहिले त यस्तो सुधो, हाँसेर बोल्ने, केही कुरा भन्यो भने पनि नरिसाउने, यो के छ यसो मान्छे, अनि यस्तो पनि हुन्छ राई भनेर मेरो हृदयले भन्थ्यो। अनि म त्यो दाजुलाई सोध्थेँ, दाजु मेरो गाउँमा त मतवालीले साह्रै हैरान पारेको छन्, तपाईँ त तर राई नै हुनुहुँदो रहेछ, तर तपाईँ किन यस्तो भयो, तपाईँमा के छ यस्तो कुरा भनेर मैले त्यो दाजुको जीवनमा मैले सोधेँ। त्यसो त प्रिय, तपाईँ हाम्रो जीवनमा त्यो दाजुको जीवन त्यतिखेर एउटा ख्रिस्ट झल्केको जीवन थियो। अनि म बाध्य भएँ सत्य परमेश्वरतर्फ फर्किनलाई त्यो दाजुको जिन्दगी देखेर। है, मैले पहिला पहिला यो प्रभुको कुरा सुनेको, घृणा लागेर आउँथ्यो हाम्रो हिन्दू राष्ट्रमा, यो कहाँबाट कहाँबाट यो अर्को धर्मको कलङ्क आयो, यसको म जरा खोतलेर म बाङ बुङ पारिदिन्छु भन्ने खालको मनमा क्रोध आउँथ्यो है। किन यसरी आयो हाम्रो विशुद्ध हिन्दू समाजमा यो कहाँको कहाँको धर्म भनेर मेरो हृदयमा घृणा लाग्थ्यो। अनि एउटा एकचोटि सम्भव हृदयमा अशान्ति त छँदैछ, पढ्ने कुन नपाएको त ठुलो भेल मेरो हृदयमा मडारिरहेको छ, प्रश्नै प्रश्नले मेरो हृदय एकदमै भरिएको छ, काहीँ पनि उत्तर पाउँदिनँ म, मलाई शान्ति पटक्कै छैन। पहिला पहिला त मन्त्र त जपिन्थ्यो, ओछ्यानबाट उठ्ने बित्तिकै हरिओम तसत सतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति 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 भनेर मन्त्र जपिन्थ्यो। शान्ति पटक्कै हुँदैन थियो, त्यत्रो शान्तिको कामना गर्दा पनि है। शान्ति लेखेका कति किताबहरू पम्फलेटहरू पढिन्थ्यो, शान्ति हुँदैन थियो। अनि एकचोटि एउटा यस्तो आज परमेश्वरको त्यो सुसमाचारको आज ट्र्याक्स मैले पाएँ, त्यहाँ चाहिँ के लेखिएको थियो भने हृदयको अपरेसन भनेर लेखेको थियो क्या, हृदयको अपरेसन। त्यो ट्र्याक्स अहिले छैन क्या, काहीँ पनि म हेर्छु खोज्छु हृदयको अपरेसन भन्ने ट्र्याक्सै पाइँदैन। अनि हृदयको अपरेसन भन्ने आयो, अनि के चाहिँ रहेछ यो हृदयको अपरेसन, आहो अरू कुराको अपरेसन त सुनेको थिएँ, यो हृदयको अपरेसन भने के रहेछ लु पढ्नु पर्यो भन्दै पढ्दै गएको त इस्यु भन्ने बित्तिकै त कन्सिरी तातिहाल्यो क्या, ए कुरा घुमाएर त त्यही इस्युमै लगाएको रहेछ भनेर त्यसलाई चाकचुत पारेर मैले फालिहालेँ। किन इस्यु भन्ने बित्तिकै मलाई घृणा लागिहाल्थ्यो। त्यो कारणले गर्दाखेरि मैले त्यसरी ट्र्याक्स त पाएको थिएँ 2-4 साल अगाडि नै, त्यसरी ट्र्याक्सहरू आनन्दित जीवनको बाटो भन्ने ट्र्याक्सहरू मैले पढ्थेँ, अलिअलि पढ्थेँ, तर इस्यु भन्ने ठोकिने बित्तिकै त्यो मलाई घृणा लागिहाल्थ्यो, म फालिहाल्थेँ। त्यस्तो प्रकारले मेरो जीवनमा चाहिँ मैले प्रभु यीशुको कुरा त सुनेको थिएँ, तर प्रभुलाई अप्नाउनु होइन, तर यसको चाहिँ जरा खोतलेर म यसलाई के गर्छु, लथालिङ्ग पार्छु भन्ने क्रोध जागेर आउँछ मेरो हृदयमा। अनि त्यो दाजुको जिन्दगी देखेर चाहिँ मैले अनि पछि दाजुले भने, दाजु तपाईँमा के छ र यस्तो गुण, न तपाईँ जाँडरक्सी खान्छ, न तपाईँ खैनी चुरोट खानुहुन्छ, न तपाईँ रिसाएको पनि मैले देखेको छैन, हाँसेर बोल्नुहुन्छ। केही भन्यो भने पनि तपाईँ हाँसेर आज तपाईँले आज सबैलाई मन जित्नुहुन्छ, आखिर तपाईँमा के छ भनेर मैले सोद्धाखेरि, भाइ म पनि एक नम्बरको खोया बिर्के हो, पहिला त नम्बर 1 मतवाल हो म, तर भाइ मैले यो प्रभु यीशुलाई पाएँ भन्ने बित्तिकै त मेरो जिन्दगीमा हो यही कुरा चाहिँ मेरो टर्निङ पोइन्ट अथवा म प्रभु कहाँ फर्किने कुरा के छ त यीशुमा? मैले त घृणा गरिरहेको, विदेशी धर्म भनेर एकदम घृणा गरिरहेको, के कुरा छ त यस्तो कुरा भनेर चाहिँ मेरो जीवनमा मैले त्यो कुराले। अनि दाजुले मलाई जहिले एउटा वचन भन्नुहुन्थ्यो, त्यो वचन चाहिँ के हो? यूहन्ना 14:6 पद। किताब यत्रो बाक्लो किताब देखाउनुहुन्थ्यो, रातो किताब, भित्र रातो भएको बाहिर खोल कालो भएको। अनि जहिले त्यही एउटा पद पढ्नुहुन्थ्यो, भोलिपल्ट आउँदा पनि त्यही पद पढेर सुनाउने, पर्सिपल्ट आउँदा पनि त्यही पद। अनि म यसो भन्थेँ क्या, यसले अब पढ्न के जानेको छ, त्यत्रो किताब बोकेको छ, एउटा पद मात्रै भन्छ खालि भन्थ्यो मेरो मनले चाहिँ क्या, मेरो मनले ए तै यसले जानेको त्यति रहेछ। फेरि उहाँले जहिले त्यही मात्रै भन्ने, लु यूहन्ना 14:6 कसैले दया गरिकन उच्च स्वरमा पढिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो कुरा घरि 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 त्यो दाजुले मलाई सुनाइरहनुहुन्छ। अनि मलाई बेला बेला त्यही मैले अघि भने, त्यति जानेको रहेछ, हामी जस्तो पढेको भए त्यसले कति फुर्ती लडाउँथ्यो, त्यति नै जानेको रहेछ यसले, जहिले पनि त्यो बाक्लो किताबको त्यो भित्रको त्यही कुरा मात्रै भन्छ मलाई भनेर मैले मेरो हृदयमा त्यसलाई मनमा त भन्थेँ, तर बाहिर चाहिँ उसको जीवन सद्गुण देखेर, ऊ चरित्रवान व्यक्ति देखेर म बाहिर चाहिँ केही भन्न सक्दिनँ थिएँ क्या, किन ऊभन्दा म सडिएको व्यक्ति थिएँ, ऊभन्दा म रिसा थिएँ, ऊभन्दा म लागु औषध अथवा त्यो खैनी चुरोट पनि त लागु औषधि त होइन, दुर्व्यसनमा म पनि फसेको थिएँ। मभन्दा ऊ धेरै नैतिकवान मान्छे थियो मेरो हृदयले भन्थ्यो। अनि तर त्यो पद त्यही पद मात्रै भनिरहँदा चाहिँ म बेला बेला वाक्क हुन्थ्यो मलाई, यसले खालि त्यही जानेको रहेछ हौ, त्यति नै, यूहन्ना 14:6, यूहन्ना 14:6 भनेर मेरो हृदयले भन्ने गर्थ्यो। तर त्यही कुराले पछि मेरो जीवनमा परमेश्वरको वचन चाहिँ त्यस्तो रहेछ प्रिय। परमेश्वरको वचनले चाहिँ काम नगरिकन कहिले पनि हाम्रो जीवन नफर्किँदो रहेछ। अनि वचन चाहिँ छर्नु पर्ने रहेछ तपाईँ हामीले, त्यसको साथमा हाम्रो सद्गुण क्या ख्रिस्ट झल्केको। अनि त्यतिखेर दाजुको जीवनमा त्यो पवित्र आत्माले भरपुर हुनुभएको रहेछ दाजु। त्यही कारणले गर्दा उनको जीवन एकदम, उनको जीवनबाट ईश्वरीय कुरा झल्किन्थ्यो। अनि उनको जीवनमा उनले भन्ने मात्र होइन, उनको जिन्दगीबाटै आज जीवनबाटै प्रदर्शन हुन्थ्यो कि प्रभु साँचो एउटा सन्त जस्तो व्यक्ति क्या। अब मैले जुन प्रकारले मङ्गोलियन जातिलाई मैले मेरो हृदयले एनालाइज गर्थ्यो, त्यसको ठिक विपरीत उहाँ त एउटा सन्त व्यक्ति मेरो हृदयले भन्थ्यो। त्यसो गर्दै गर्दै समय आयो, मैले यो प्रभुलाई उहाँकै प्रेरणाद्वारा उहाँले मलाई डोराउनु भयो। उहाँले मलाई त्यसो त हाम्रो जीवन चाहिँ विश्वासी जीवन चाहिँ प्रचारक बन्नु मात्रै होइन रहेछ प्रिय, वचन छाट्नु मात्रै होइन रहेछ, तर हाम्रो जीवन चाहिँ सद्गुण प्रकट गर्ने जिन्दगी रहेछ क्या। त्यसो त आज यही कुरा नै आज मान्छेलाई अन्तिम दिनमा अभाव छ क्या अहिले है। अहिले मान्छेले बाइबल साह्रै कण्ठस्थ पारेको छ, धेरैले जानेको छ, यो पद यहाँ छ, यो पद यहाँ छ, सबैलाई थाहा छ। तर व्यवहारिक जीवनमा ख्रिस्टको गुण झल्किने कुरा चाहिँ एकदम घटी हुँदै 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 पापले अब राज्य बढाउँदै लगिरहेको छ। अनि ख्रिस्टको त्यो सद्गुण अथवा व्यवहारिक क्रिस्चियन जीवन चाहिँ एकदमै घट्दो अवस्थामा छ क्या। अहिलेको जीवन चाहिँ त्यस्तो भइरहेको छ। त्यसो त आज हाम्रो जीवन चाहिँ सुनाउने र प्रचार गर्ने जिन्दगी मात्रै होइन रहेछ, हाम्रो जीवनमा ख्रिस्टको गुण प्रकट गर्ने जिन्दगी रहेछ। अनि त्यो दाजुको जीवनबाट मैले यो प्रभुलाई 2001 साल मे 25 तारिक, पहिला त्यत्रो मन्त्र जप्दा शान्ति नहुने एउटा सानो झुपडी, अहिले त त्यहाँ ठुलो महल जस्तै प्रभुको घर, सुन्दर घर बनेको छ। त्यहाँ त एउटा सानो झुपडी थियो। झुपडी पनि कस्तो भन्नुहुन्छ, त्यो छेड परेको, माथि छाना छपर चाहिँ छेड परेको, पानी आउँदाखेरि बटुका थाप्नुपर्ने, आज व्यक्ति थाप्नुपर्ने, त्यस्तो खालको एउटा छेडै छेड परेको एउटा घर।
ख्याल लागेर कालो न त्यो रातोबाट पनि कालो भइसकेको त्यो खियाले त्यो छप्पर एकदमै पुरानो छप्पर, त्यस्तो छप्परमा म त्यो पानी चुहिरहन्थ्यो। त्यस्तो जग्गामा म कस्तो कस्तो देवी स्थल गएँ, मन्दिर गएँ भाकल गर्न, पूजापाठ गर्न, तर मलाई कहिल्यै शान्ति हुँदैन थियो। तर त्यो आँगन, त्यो झुपडीको आँगन क्या यसो त प्रिय हो, तपाईँ हामीलाई आनन्द प्राप्त गर्नलाई प्रिय महल धाउनु पर्दैन, मिठो खानु पर्दैन, राम्रो लुगा लाउनु पर्दैन, तर ख्रिस्ट जहाँ परमेश्वरको उपस्थिति छ, चाहे त्यो झुपडी होस्, चाहे त्यो एउटा सानो छाप्रो किन नहोस्, तर परमेश्वर हुनुहुन्छ भने प्रिय हामीलाई के आउँछ? त्यो आनन्द आउँछ। अनि म पनि त्यो दाजुले डोर्याउँदै डोर्याउँदै जहाँ स्पेसल मिटिङ भएको थियो त्यहाँ आँगनमा आउने बित्तिकै मलाई यस्तो शान्ति भयो, यस्तो शान्ति। अनि मैले सुनेको पनि थिएँ, के सुनेको थिएँ भन्दा, ए क्रिस्चियन चाहिँ नहुनु है, सबै कुरा हुनु कि क्रिस्चियन चाहिँ नहुनु नि, क्रिस्चियनले त मोहनी लाउँछ, मोहनी लागौँ लागौँको जस्तो हुन्छ त भनेर मलाई डर देखाएको थियो कसैले क्या। तर नहुनु है, नहुनु नहुनु भनेर मलाई एकदम चेतावनी दिएको थियो। अनि मलाई हृदयमा त्यो आँगन टेक्ने बित्तिकै मलाई कस्तो आभास भयो भने, त्यसो भन्थे मान्छेले, कतै मलाई पनि मोहनी लागेको त होइन, मलाई पनि मोहनी लाउँदैछ कि क्या हो, किन मलाई यस्तो शान्ति, किन मलाई यस्तो आनन्द, कहिल्यै नपाएको त्यो हृदयमा त्यो गदगदपन अब केही छैन है। फेरि हेर्नुहोस् है, झुपडी छ, आँगनमा लेउ लागेर एकदमै त्यो वर्षायामको लेउमा अब राम्रो हिँड्न जानेन भने चिप्लेर कहाँ पुगिन्छ त्यस्तो खालको आँगन हो। तिन त्यो चुइने छप्पर, सानो झुपडी, मान्छे टनाटन बसेको ठाउँ, बाहिरी सुन्दरता केही छैन, तर त्यही आनन्दको भरपुर। त्यसो त परमेश्वरको वचनमा लेखिएको छ, त्यो पद पनि पढौँ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ के छ? आनन्दको भरपुर। त्यो पद पनि पढिदिनुहोस्, भजनको किताब 16 अध्यायको 11 पद। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चाहिँ छ। अनि त्यो प्राङ्गण टेक्ने बित्तिकै, त्यो कम्पाउन्ड टेक्ने बित्तिकै मेरो जीवनमा यति साह्रो त्यो आनन्द आयो, यति साह्रो आनन्द। अनि म त के गरौँ र कसो गरौँ, कुन्ताको चटपटे मान्छे, ती माथि त्यो आनन्दले त म त छटपटिन थालेँ, के गरौँ र कसो गरौँ, तल र माथि, कहिले कहाँ कहिले कहाँ, दाजु त कता हराइहाल्यो। अन्त भिडभित्र बसेँ म, प्रभुको वचन प्रचार भइरहेको थियो, तर त्यो प्रचार के भनिएको थियो के थियो त्यो मलाई केही अनुभव छैन, थाहा छैन, किनकि त्यो आनन्दले म एकदमै त्यो आनन्दले म रमाएर त्यो हृदय रमाएको रहेछ भित्रभित्रै परमेश्वरको उपस्थितिले प्रिय। अनि जहाँ आत्मा छ त्यहाँ स्वतन्त्रता छ, जहाँ परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ, त्यहाँ चाहिँ आनन्द भर्छ। त्यसो त आज हामीले आनन्द मनाउनलाई मिठो खानु पर्दैन, मासु भात खाइरहनु पर्दैन हामीले खुसी मनाउनलाई प्रिय, राम्रो लुगा लगाइरहनु पर्दैन, कम आज एकदमै राम्रो जागिर खाए नोकरी गरिरहनु पर्दैन प्रिय, धेरै पैसा कमाइरहनु पर्दैन आनन्द प्राप्त गर्नलाई। आज धेरैले आज यो संसारमा चाहिँ मान्छेले आनन्द त्यसमा खोजिरहेको छ क्या। आनन्द चाहिँ त्यही कुरामा, संसारको थोक, संसारकै भरपुरीमा चाहिँ मान्छेको आँखा गाडिएको छ। त्यो कारणले गर्दा आज मान्छेसँग सबै थोक भएर पनि रित्तो अवस्थामा, व्यर्थ अवस्थामा मान्छे आज जिन्दगी व्यतीत गरिरहेको छ। त्यो रोगले विश्वासीलाई पनि के गर्नुभएको छ? सताइरहेको छ क्या। त्यही रोगले आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको घमण्डले नि आज विश्वासीहरूलाई त्यही कुराले नै आज विश्वासी त्यसैमा व्यस्त छ। त्यही कुराको प्राप्त गर्न मान्छे रात दिन परमेश्वरलाई आदर गर्न, प्रेम गर्न छोडेर मान्छे त्यसकै पछि लागिरहेको छ है। त्यस्तो अवस्थामा आज मान्छे, तर त्यो आनन्द हेर्नुहोस् त, त्यो परमेश्वरले दिने आनन्द कस्तो आनन्द, खाएर लाएर रमा, आज बाहिरी संसारमा बाहिरी कुरामा रमाएर होइन, तर पक्का त्यो आनन्द ईश्वरले दिने आनन्द चाहिँ त्यस्तो आनन्द रहेछ। त्यो आनन्दमा म रमाएको थिएँ त्यतिखेर। अनि मैले त्यसैको भोलिपल्ट 2001 साल मे 25 तारिक बिहान शुक्रबार 9 बजे मैले यो प्रभुलाई मेरो मुक्तिदाता भनिकन मैले विश्वास गरेँ है। अनि विश्वास गरे पश्चात नै अब मेरो जीवनमा परीक्षा पनि सुरु भयो।
घर परिवारमा परीक्षा तर त्यो परीक्षा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले हिजो पनि वचन सुनिरहेका थियौँ, त्यो परीक्षा चाहिँ एकदमै हाम्रो लागि आनन्द रहेछ। म त अझ मलाई त दोब्बर आनन्दले परमेश्वरले मलाई आनन्दित तुल्याउनु भएकोले गर्दा त्यो परीक्षामा म स्थिर हुन सकेँ। तब प्रभुका जनहरूले मण्डलीले लगातार मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। त्यसै बिचमा हाम्रो समा अङ्कल, यहाँ आदरणीय अङ्कल समाले मलाई पत्र पठाउनु भएको थियो। अनि त्यो पत्रले पनि म यति साह्रो उत्साहित भएको थिएँ, यति साह्रो रमाएको थिएँ, किनभने मेरो घर चाहिँ मैले प्रभु पाएको सेवा घरबाट एक दिन लाग्छ जानुलाई। त्यतिखेरको त्यस्तै चाँजो मिल्थ्यो, हामीसँग अब साथमा केही पनि हुन्थेन, हिँडेरै जानु पर्थ्यो, हिँडेरै आउनु पर्थ्यो। त्यो प्रकारले म आवाजावत अनि घरमा पनि त्यतिखेर सतावट हुन्थ्यो। अनि त्यही क्रममा चाहिँ आज मेरो जीवनमा म अब फेरि सतावटमा त अब त्यो एउटा सौभाग्य रहेछ, म एउटा घरबाट म तिरस्कृत भएको, घरबाट बाहिर म बस्ने परमेश्वरले मलाई त्यो अनुभवमा लानुभएको। मैले छोएको मेरो परिवारले खानु हुँदैन थियो, मलाई भित्र बस्न दिनु हुँदैन थियो, मैले खाना खाएको थाल बटुका पनि चोख्याएर मात्रै भित्र हुनुहुन्थ्यो। त्यो प्रकारले मेरो घर परिवारमा म त्यसरी बसेँ। अब जीवनमा धेरै प्रकारको त्यो अनुभवमा मलाई प्रभुले लानुभयो, अब त्यो कुरा म गर्दिनँ। अनि त्यसको साथसाथमा मैले ब्याचलर जब कम्प्लिट गरेँ, दुःख सुखमा मैले त एउटा पेपर त मैले एक्जाम लेखेको त मैले सेवाघरमा बसेर हो, माउन्ट मरिया माबुमा बसेर, त्यहाँ पनि काम सघाउँदै प्रभुलाई भनेको थिएँ मैले, किनभने मैले 2 वर्ष चाहिँ मैले पढाइ मेरो छोडिदिएँ क्या। त्यो परमेश्वरले दिएको आनन्द र त्यो जोसले पढ्नु केही पनि होइन रहेछ, म पढ्दिनँ अब, यस्तो आनन्द दिने ईश्वर, यस्तो आनन्द दिने ईश्वरको सृष्टिकर्ताको म भक्ति गर्छु, अब म पढ्दिनँ, यो पढेर केही पनि अर्थ छैन, पढ्नु पनि चाहिँ आनन्द प्राप्त गर्ने त हो, खुसी प्राप्त गर्ने त हो, सन्तुष्टि प्राप्त गर्ने त हो, त्यो पढ्नु धन कमाउनु भनेको पनि। तर मलाई त्यतिकै त यो सन्तुष्टि र आनन्द परमेश्वरले दिनुभएको छ, म पढ्दिनँ भनेर मैले 2 साल पढाइ छोडेँ। अनि पढाइ छोडेपछि मेरो 2 साल ग्याप भयो। अनि त्यही बिचमा अब त्यस्तै परिस्थितिमा मेरो घर परिवारमा रहनु पर्यो मैले। तर पछि फेरि प्रभुका जनहरूले मलाई सल्लाह दिनुभयो, भाइ तपाईँको आफ्नो पढाइ पुरा गर्नुहोस् भनेर सल्लाह दिनुभयो। अनि सल्लाह दिएपछि मैले त्यसरी अद्भुत प्रकारले सेवा घरमा बसेर, माबु माउन्ट मरिया सेवा घरमा बसेर त्यहाँ पनि काम सघाउँदै जति पढेको कुरा मात्रै एक्जाममा आयो, अनि त्यति लेखेर म 1 घन्टामा, 3 घन्टाको एक्जाम टाइम हो, तर म 1 घन्टामा मैले पेपरमा लेखिसकेर म बाहिर निस्केँ। त्यो मार्क्स मैले 60 मार्क्स पाएको छु होइन, त्यो आज मैले 1 घन्टामा लेखेको मार्क्स हो। अनि सबैजनाले यसले त ड्रप गरेर निक्ल्यो, क्यान्सल गरेर निस्क्यो भन्यो, तर मैले क्यान्सल गरेको थिइनँ। मलाई जति आएको थियो परमेश्वरले जति पढेको थियो त्यति मात्रै आयो, त्यति लेखेर निक्लेँ। त्यो प्रकारले मैले कम्प्लिट गरेँ मैले ब्याचलर। अनि म मास्टर डिग्री गर्न भनेर काठमाडौँ गएँ। तर त्यतिखेर प्रभुले मलाई उहाँको सेवामा बोलाइरहनु भएको थियो। मैले मेरो जीवनमा ब्याप्टिजम 1 साल पछाडि, लगभग 1 साल भनौँ न, 7-8 महिना, करिबन 1 साल नपुगिकनै रहेछ, 8 महिना बादमा मैले ब्याप्टिजम लिएँ। अनि ब्याप्टिजम लिएपछि मलाई प्रतिज्ञा, ब्याप्टिजमको प्रतिज्ञा चाहिँ दिनुभयो प्रभुले, त्यो पद पढिदिनुहोस्, यशायाह 43:10 पद पढिदिनुहोस्। यशायाह 43:10 पद, परमप्रभु भन्नुहुन्छ कि मेरो साक्षी हो, मेरो दास पनि साक्षी हो, जसलाई मैले मलाई चिन र विश्वास गर भने, म हुँ जान्न सक भने, म हुँ भनी जान्न सक भने चुनेको छु, मभन्दा पहिले कोही ईश्वर थिएन। अन्त पुरानो नेपालीमा चाहिँ तिमी मेरो साक्षी र मैले चुनेको दास हौ भन्ने शब्द थियो। त्यही प्रतिज्ञा मैले बप्तिस्मा लिँदा पाएको थिएँ। अनि प्रभुले मलाई प्रभुको सेवामा बोलाउन चाहनु भएको थियो, तर म अटेर गरेर म आफ्नो पढाइलाई कम्प्लिट गर्छु भनेर मैले चाहिँ म काठमाडौँ गएँ। जबरजस्ती गएको, जाने बित्तिकै मेरो सर्टिफिकेटहरू सबै हरायो है, सर्टिफिकेट, मेरो सिटिजनसिप पनि सबै हरायो। तर एउटा सर्टिफिकेट थियो, त्यो सर्टिफिकेटको आधारमा मैले मास्टर डिग्री जोइन गरेँ। अनि त्यो कुरा हुँदै हुँदै थियो। अनि काठमाडौँमा म त्यतिखेर कनान प्रार्थना भवनमा सङ्गति गर्थेँ।
अनि मेरो पढाइ पढ्न चाहिँ म प्रायः प्रायः रेगुलर पढ्न पाइनँ, मेरो त्यस्तै परिस्थितिले गर्दा काम गर्दै पढाइमा म अगाडि बढाउँदै थिएँ। तर प्रभुले मलाई मेरो आज उहाँको सेवामा मलाई बोलाइरहनु भएको रहेछ। पहिलेदेखि नै बोलाउनु भएको थियो, तर म चाहिँ अटेर गर्दै गर्दै गएकोले गर्दा मेरो जीवनमा धेरै प्रकारको नोक्सान मैले भोगेँ, धेरै प्रकारको मैले नोक्सान भोगेँ। प्रभु हामीसँग बात गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बाउले छोरासँग बोले जस्तै बोल्नुहुन्छ। हामी प्रभुसँग साँचो सम्बन्ध राखेका छौँ भने प्रभु यस्तो बोल्नुहुन्छ, बात गर्नुहुन्छ, बाउले छोरालाई बात गरे जस्तै, अर्ती जे जस्तै हरेक कुरामा प्रभु हामीसँग बोल्नु हुँदो रहेछ। यो परमेश्वर किन यो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, यो जिउँदो ईश्वर हो। जीवित ईश्वर भएकोले गर्दा उहाँ हामीसँग बात गर्नुहुन्छ। मसँग पनि त्यसरी बात गरिरहनुहुन्थ्यो। म त मेरो पछि लाग, त मेरो पछि लाग भनिरहनुहुन्थ्यो, भन्थ्यो, आवाज आइरहन्थ्यो। अनि प्रभुले मलाई सेवामा बोलाइरहनु भएको कुरा चाहिँ अब परिस्थितिले पनि देखाइरहन्थ्यो। तर म चाहिँ अटेर गर्दै अनि मेरो घरमा जब जब मैले प्रभु पाएँ, मेरो घरमा ऋण एकदमै घराइसी ऋणले एकदमै ऋण बढ्दै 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 समस्या पनि बढ्दै गयो। अनि जति ऋण र समस्या बढ्दै जान्छ मलाई नै दोष आउने क्या, त्यसले धर्म छोडेको कारणले गर्दा। बाख्रो बिरामी भयो भने बाख्रो बिरामी भएको यसैले गर्दा, कोही घरको सदस्य बिरामी भयो ऊ फल्नाले गर्दा भनेर मलाई जति आरोप चाहिँ म माथि लगाइन्थ्यो। अनि मैले त्यो आरोप पनि खप्दै खप्दै रहन्थेँ म घरमा रहँदा। अनि जब म काठमाडौँ पुगेँ, अनि त्यहाँ मैले सङ्गति गरेँ कनानमा, हप्ताको एक दिन आएर, अरू बेला त काम गर्दै अनि पढाइलाई पनि अलिकति अगाडि बढाउँदै म जाँदै गर्दा अनि एक दिन यस्तो समय आयो, अब ऋणले एकदम मेरो घर परिवारमा के भएको छ, ऋण बढेको बढेछ। अनि मैले भन्थेँ मेरो घर परिवारले मलाई लगानी गरेर पढाएको, मेरो पढाइमा इन्भेस्ट गरेको छ मेरो घरना परिवारले, मैले पढ्नुपर्छ, मैले केही काम गर्नुपर्छ, अनि मेरो घर परिवारको त्यो लागेको यति ठुलो ऋण मैले तिर्नुपर्छ भन्ने मेरो हृदयमा। अनि प्रभुलाई पनि यही भन्थेँ, प्रभु म त सेवा गर्न त निस्किन सक्दिनँ, पूर्ण समय त तपाईँको सेवा गर्न म पटक्कै निस्किन सक्दिनँ, म चाहिँ मेरो घर परिवारलाई तपाईँको प्रेम खुन्ताको उनीहरूले के गर्छन्, उल्टो तपाईँको घृणा गर्छन्, निन्दा गरिरहेका छन्, अहिले तपाईँको नामको निन्दा भइरहेको छ आज रात दिन मेरो घर परिवारमा। अब यस्तो अवस्थामा म सेवामा निस्किदिएँ भने झन् निन्दाको कारण बन्छ, म यो ऋण छिन्नुपर्छ, मैले कमाउनुपर्छ, आज नेपालमा बसेर कमाइनँ भने म बाहिरी देश जानुपर्छ कमाइको लागि भनेर मेरो हृदयले म प्रभुलाई यही कुरा भन्थेँ। तर प्रभुले भन्नुहुन्थ्यो, तेरो घरको जिम्मा तेरो होइन मेरो हो, तैँले पहिला निर्णय गर, तैँले चाहिँ मलाई पछ्या, पहिला तैँले निर्णय गर भनेर प्रभुले मलाई भन्नुहुन्थ्यो। तर म चाहिँ अटेर गरेर भागेको भागेँ। 2 साल चाहिँ प्रभुले मलाई एकदम बोलाउनु भएको, तर म चाहिँ भागेको भागेँ, हुँदैन प्रभु, हुँदैन, प्रभुसँग एकदमै म चाहिँ सक्दिनँ प्रभु, म चाहिँ पूर्ण समय सेवा गर्न सक्दिनँ, कुनै रीतिले पनि सक्दिनँ, किन मेरो घर परिवारमा ऋणको सबै दोष मलाई लागेको छ, त्यो ऋण मैले तिर्नुपर्छ, तपाईँको प्रेम हो मेरो घर परिवारलाई मैले प्रकट गर्नुपर्छ, मैले हेल्प गर्नुपर्छ, सहायता पुर्याउनुपर्छ मेरो घरनालाई, तब त उनीहरूले मेरो कुरा अलिअलि सुन्छन्, नभए त मेरो कुरा कसरी सुन्ने, झन् विद्रोही बन्छन्, झन् मलाई तपाईँको नामको निन्दा हुन्छ, प्रभु म सेवा गर्न सक्दिनँ भनेर प्रभुलाई भन्दा तेरो घरको जिम्मा तेरो होइन मेरो हो, तर त पहिला तैँले सरेन्डर गर भनेर मैले सेक्युरिटी जागिर गर्थेँ म। अनि त्यतिखेर प्रभुलाई राति 11 बजी 2004 साल अक्टोबर महिनाको 24 तारिक राति 11 बजे मैले प्रभुलाई मेरो जीवन दिएँ। अचम्मै भयो, मैले एउटा चिन्ह मागेको थिएँ प्रभुसँग, प्रभु तपाईँले मलाई सेवामा बोलाउनु भएको हो, ठिक छ म सेवा गर्छु, तर मेरो घरको यो ऋण छिन्नुपर्छ, होइन भने म तपाईँको सेवामा निस्किनै सक्दिनँ। मेरो सबैभन्दा बहानाको क्षेत्र भनेकै घरमा लागेको ऋण थियो। अनि त्यो ऋणको लागि प्रभुलाई मैले यो चिन्ह मागेको थिएँ। प्रभुले भनिसक्नु भएको छ, तेरो घरको जिम्मा तेरो होइन मेरो हो, किन तेरो घरमा सबै परिवारलाई रचना गर्ने म हुँ भन्नुभएको थियो प्रभुले। अनि मैले त्यसरी अटेर गरेको थिएँ। अनि एक दिन चाहिँ ल अब तपाईँको नामको निन्दा भयो, अब निन्दै हुन्छ, अब तपाईँले मलाई सेवामा बोलाउनु हुँदैछ, ल म निर्णय गरेँ, अब पक्का म निर्णय गरेँ प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु, तर मेरो अगाडि अब यो ऋण तपाईँको नामको निन्दा भएको म सुन्न चाहदिनँ मेरो घरनाबाट भनेर मैले प्रभुलाई प्रार्थना गरेको थिएँ। अनि तेरो घरको जिम्मा तेरो होइन मेरो हो भन्नुभएको थियो उहाँले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जसै निर्णय गरेँ, भोलिपल्ट मेरो जेठा दाइ ठुलो दाईको पासपोर्ट चाहिँ मैले मेन पावरमा एप्लाई गरेको थिएँ। कहीँ जाँदा पनि ओभर एज भन्दै त्यो पासपोर्ट फिर्ता रिटर्न आउँथ्यो जहिले। अनि म एकदमै निराश भएको थिएँ। मेरो दाजुलाई सुद्धा पनि मैले पठाउन पाइनँ। म जान खोजौँ त मलाई प्रभुले जान दिनुहुन्न। म यति विचलित थिएँ। तर जसै मैले त्यो राति निर्णय गरेँ, भोलिपल्ट मेन पावरबाट फोन आयो र तपाईँको दाजुको भिसा मिल्यो इराक जाने, झट्टै तपाईँले पासपोर्ट, अब त्यो पासपोर्ट त यहीँ छ, अब दाजुलाई बोलाउनु भनेर इराक जानको लागि दाजुको पासपोर्ट आज के गर्नुभयो, त्यो पासपोर्टमा एप्लाई गरेको थिएँ। प्रभुले त्यो दाजुको इराक जाने भिसा दिनुभयो। अनि म यति साह्रो आनन्दित भएँ त्यति नै खेर। भोलिपल्ट प्रभुलाई घुँडा टेकेर प्रभुलाई धन्यवाद दिएँ, प्रभु मलाई तपाईँले सेवामा बोलाउनु भएको रहेछ, साँच्चै मेरो घरको जिम्मा तपाईँले लिएको रहेछ। त्यसो त प्रिय हो, तपाईँ हामीलाई पनि प्रभुले सेवामा बोलाउनु हुँदैछ भने आइबाग नगर्नुहोस्, प्रभुले हाम्रो घरको जिम्मा लिनु हुँदो रहेछ है। मेरो घरमाको जिम्मा प्रभुले लिएको रहेछ। उहाँहरूले प्रभु पाएको छैन, तर पनि यो परमेश्वर सारा सृष्टिको मालिक हुनुहुँदो रहेछ। चाहे विश्वास गर्नेको लागि होस्, चाहे विश्वास नगर्नेको लागि होस्, उहाँ नै सबैको रचनाकार हो। त्यो परमेश्वरले मेरो घरको जिम्मा लिनुभयो। तत्काल दाजुलाई मैले फोन गरेर बोलाएँ। भोलिपल्ट त्यसको 2 दिन बादमा मैले निर्णय गरेको 2 दिन पछाडि नै प्रभुले दाजुलाई इराक पठाउनु भयो। तर इराक पठाउनु भयो। म अब सेवामा निर्णय गरेर म यता दार्जिलिङ आएँ, माउन्ट पिस्का। अनि केही समय आज माउन्ट पिस्कामा रहेर अनि त्यतिखेर दाजुको पनि जति ऋण छिन्नु मात्रै दाजुलाई बाहिर प्रभुले पठाउनु भयो, दाजुलाई फेरि रिटर्न प्रभुले ल्याइहाल्नु भयो। त्यो ऋण मेरो लागि मैले सबैभन्दा बेसी माग गरेको परमेश्वरलाई त्यो ऋण थियो। त्यतिखेर एउटा गरिब घरानाको 7 लाख रुपियाँ ऋण, 70,000 ब्याज, त्यो क्यास 70,000 त बुझाउनु पर्थ्यो, तर धाने ब्याज भन्छ गाउँघरतिर, धाने ब्याज भनेको धान एकदमै दुःख गरेर धान फलाएर चाहिँ एकदमै सुन जस्तै धान, एकदम पहेँलो धान चाहिँ आज ब्याजको स्वरूप साहुलाई बुझाउँदा कस्तो मन कड्किन्छ। त्यो आधारमा आज धाने ब्याज पनि बुझाउनु पर्थ्यो। 70,000 त त्यो क्यास ब्याज बुझाउनु पर्थ्यो त्यो ऋण लागेको ऋणको। त्यस्तो प्रकारले मेरो घरमा त्यति डरलाग्दो ऋण एउटा क्यान्सर रोग जस्तै थियो। अनि मैले प्रभुलाई यही कुरा भनेको थिएँ, प्रभु मेरो घरको ऋण छिरिनुपर्छ, तब मात्रै म सेवामा निस्किन सक्छु भनेको थिएँ। तर पहिला त निस्कि, तेरो घरको जिम्मा म लिन्छु भनेर प्रभुले चाहिँ मलाई त्यो प्रकारको आवाज दिएर प्रभुको वचनमा छ, तेरो घरको जिम्मा तेरो होइन मेरो भन्नुभएको छ प्रभुले। अनि त्यो कुरालाई याद गरेर अनि म जब निर्णय गरेको 2 दिन पश्चात दाजु इराक जानुभयो। इराक गएर त्यो ऋण मात्रै छिन्नलाई प्रभुले पठाउनु भयो। फेरि दाजुलाई कम्पनीले क्यान्सल पठाइदिइहाल्यो। अनि दाजु फर्केर आउनुभयो। अनि आज पनि मेरो घरको जिम्मा सबै परमेश्वरले लिइरहनु भएको छ, अनि मेरो गाउँमा मैले प्रभु पाएकै समयमा एउटा परिवार प्रभुमा बाँच्नु भएको थियो, विश्वास गर्नुभएको थियो। अलि पछि अब मैले प्रभु पाएको लगभग 1 वर्ष बादमा अनि त्यो परिवार अनि आज त्यो ठाउँमा जहाँ जहाँ हामीले पहिलो जोसमा सबैलाई प्रचार गऱ्यौँ, हामीलाई पढाउने टिचरलाई अनि पुलिस इन्सपेक्टरलाई, असैलाई, एकदमै त्यो ठुल्ठुलो ओहदाका व्यक्तिहरूलाई लाज हुँदैन थियो। प्रभुको वचनको जोसमा सबैलाई ट्र्याक्स बाँडिन्थ्यो, गाउँ गाउँ डुलेर त्यो जोगी जस्तै क्या, गाउँ गाउँ घुमेर बाँडिन्थ्यो, एक्लै एक्लै भए पनि। त्यो प्रकारले पनि त्यो जोस ईश्वरले परमेश्वरले दिनुभएको थियो। अनि आज त्यो ठाउँमा आज मण्डली छ, माउन्ट कार्मेल प्रेयर हाउस नामको एउटा मण्डली प्रभुको वेदी प्रभुले खडा गरिदिनु भएको छ मेरो गाउँमा। त्यो मण्डलीको लागि पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। अनि प्रभुले साँच्चै मेरो घरको जिम्मा लिनुभयो। अनि आजसम्म मैले प्रभु पाएको अब 2001 साल मैले प्रभु मलाई मेरो जीवन सुम्पेको अहिले लगभग लगभग 17 वर्ष भयो। तर प्रभुले मेरो घरको जिम्मा लिइरहनु भएको छ। मेरो परिवार अहिलेसम्म प्रभुलाई विश्वास गर्नु भएको छैन, एक समय बुवाले चाहिँ ग्रहण गर्नुभएको थियो, तर फेरि पनि घरमा आइसकेपछि उहाँ फेरि पछि हट्नु भएको छ। मेरो घरानाको लागि तपाईँहरूले एकदमै प्रार्थनामा याद गरिदिनुहोस्। अनि पछि म यहाँ सेवामा दार्जिलिङ आएर अनि बिचबिचमा एलसदाई कालिम्पोङमा पनि टेन्ट बनाउने भत्काउने काममा यसरी प्रभुको दासहरूले पठाउनु भएकोले गर्दा कालिम्पोङ एलसदाईको सेवालाई प्राय प्राय यहाँ बसुन्जेल हामीले एटेन्ड गऱ्यौँ, यहाँ गान्तोकको सेवालाई पनि। अनि पछि त्यस्तै भयो। अब म जहाँ कनानमा सङ्गति गर्थेँ पहिला, त्यही मण्डलीबाट पत्र लेखेर मण्डलीमा यहाँ पठाइयो माउन्ट पिस्का दार्जिलिङमा। अनि सरसल्लाहको पश्चात प्रभुले मलाई अगुवाई गर्नुभएको कारणले गर्दा मलाई जान पटक्कै मन लागेको थिएन पहिला, किनभने त्यतातिरको सङ्गति चाहिँ उजाड स्थानको यात्रा जस्तै लाग्थ्यो मलाई। झरिलो सङ्गति म पटक्कै पाउँदिनँ थिएँ। यतातिर त अब एकदमै आत्मिकी झरिलोपन मैले अनुभव गरेको थिएँ, तर उता चाहिँ एउटा उजाड स्थानमा म गएको अनि मलाई यति निराश हुन्थ्यो म, तर पनि प्रभुले मलाई त्यही उजाड स्थानमा लान चाहनुभएको रहेछ। अनि साँच्चै त्यहाँ चाहिँ म भनिरहन्छु, अभावभित्रको भरपुरी सबैभन्दा दामी कुरा हो भने भरपुरीभित्रको अभाव चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। अनि त्यहाँ हेर्दा सबै भरपुरी छ, तर त्यहाँको भित्रको अभाव चाहिँ साह्रै डरलाग्दो छ, सहनै नसक्ने त्यो अभाव छ। भरपुरी भित्रको भरपुरीमा अभाव क्या, भरपुरीभित्र पनि अभाव हुन्छ, तर त्यो अभावभित्रको भरपुरी चाहिँ सबैभन्दा आनन्ददायक हुन्छ भने भरपुरीभित्रको अभाव चाहिँ सबैभन्दा कष्टदायक हुन्छ। त्यस्तो जग्गा मैले पहिले थाहा पाइसकेको छु। मलाई जान पटक्कै मन थिएन, म रुँदै रुँदै गएको हो काठमाडौँ जाँदा, तर प्रभुले मलाई पक्का पठाउनु भएको थियो त्यतिखेर वचन दिएर। अनि म त्यसरी काठमाडौँ गएर अनि आजसम्म केही समयको लागि भनेर प्रभुको दासहरूले मलाई पठाउनु भएको, तर आज अब 15 वर्ष लागेछ काठमाडौँमा केही समयको लागि भनेर गएको, अहिलेसम्म ल्याउनु भएको छैन प्रभुले। तर पनि प्रार्थना गरिदिनुहोस्, प्रभुको इच्छा के छ, त्यहीँ रहनुपर्छ या कहीँ गएर प्रभुको सेवा गर्नुपर्छ। त्यहीँ रहँदा बस्दा मेरो विवाह भयो। अनि विवाहको सम्बन्धमा अलिकति कुरा तपाईँहरूलाई म भन्छु। अब अहिले सबैभन्दा मण्डलीमा एउटा रोग छ विवाहको सम्बन्धमा। जवान दाजुभाइहरूलाई म यो कुरा आग्रह गर्न चाहन्छु, रूप रङ, रुपियाँ पैसा, शिक्षा, धन सम्पत्ति, चारवटा कुरा विवाहको विषयमा छनौट गर्नलाई यी चारवटा कुरा। सरी, मैले अर्को पनि भन्न बिर्सेँ, जात। नम्बर 1 जात। अहिले जात हेर्ने, विवाहमा जात हेर्ने साह्रै ठुलो रोग छ मण्डलीमा। दोस्रो कुरा धन सम्पत्ति हेरेर निर्णय गर्ने, ओहदा, अनि त्यहाँबाट रूप रङ अनुहार हेरेर राम्रो नराम्रो छुट्याएर निर्णय गर्ने। अनि धन सम्पत्ति त मैले भने चारवटा कुरा, धन, जात, धन सम्पत्ति, रूप रङ र शिक्षा दीक्षा, कति पढेको छ। यो प्रकारको यो चारवटा कुरा हेरेर मान्छेले आज जीवनसाथी छनौट गर्ने हुँदा आज कतिको घरनामा बर्बाद आयो। मेरो जीवनमा नै पहिला पहिला त्यस्तै हुन्थ्यो क्या। कतिले के भन्थ्यो, अब म सेवा गर्दै जाँदा, भाइ तपाईँलाई जात मिल्दो भात मिल्दो फल्ना ठाउँमा छ हौ, फल्ना ठाउँमा छ, प्रार्थना गरिदिनु गर्छौँ है तपाईँ भन्नुहुन्थ्यो। एकजना दाजुले त मलाई देखाउनु पनि भएको छ, तपाईँकै जातको छ क्या त्यहाँ फल्ना मण्डलीमा सेवा गर्दैछ, त्यो बहिनी यतैतिर आउनु भएको छ है, मेरो जीवनसाथी हुनुभएको भएन, प्रभुको योजना अर्कै रहेछ है, त्यतै आउनु भएको छ, म त्यो भन्दिनँ नाम। उहाँले मलाई त्यो देखाउनु, जात तपाईँको जात मिल्दो भात मिल्दो है भनेर एउटा दाजुले देखाउनु भएको छ। अनि म पनि त्यो आफूभन्दा सिनियर दाजुहरूले भन्दाखेरि त हो हो मलाई जात मिल्दै चाहिन्छ भन्थेँ म है। अनि म मेरो पढाइको ओहदा मिल्दो चाहिन्छ मलाई भनेर पनि भन्थेँ। अनि प्रार्थना गर्न थाल्थेँ मेरो विषयमा, विवाहको विषयमा प्रार्थना गरेँ। प्रार्थना पटक्कै उत्तर आउँदैन, पटक्कै उत्तर आउँदैन। प्रभु त मौन बस्नु भएको छ, होइन पनि छैन, हो पनि छैन। पहिला पहिला त्यस्तो प्रभुको आवाज सुनेको, बाबुले छोरासँग बात गरे जस्तो प्रभु बात गर्नुभएको मसँग हरेक परिस्थितिमा, हरेक पलमा। विवाहको सम्बन्धमा त मौन प्रभु त चुप लागेको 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 लागेको। एक वर्ष बित्यो विवाहको लागि प्रार्थना गरेको, हो पनि छैन होइन पनि छैन। विभिन्न मान्छेले विभिन्न कुरा भन्छन्, के के भन्छन्, खाले खाले कुराहरू है। अनि मलाई एक दिन यस्तो समय आयो, प्रभुलाई मैले यसरी प्रार्थना गरेँ अनि मात्रै प्रभुले देखाउनु भयो। मेरो जीवनमा मैले के भने भने, प्रभु म तपाईँको सेवा गर्ने मान्छे हो। हामी प्रभुमा एउटै रगतका प्राणी, बाइबलमा एउटै रगतद्वारा पृथ्वीका सबै जातिलाई बनाउनु भयो भनेको छ प्रभुको वचनमा। त्यसकारण जसले जातपात हेर्छ त्यो रगतको दोषी हुन्छ, मेजबाट खानु हुँदैन त्यस्तो व्यक्ति। म त त्यो भन्छु, किनभने प्रभुको टेबलबाट भाग लिने मान्छेले भित्र त्यो एउटा कुनामा जात पालेको छ भने त्यो व्यक्तिले खानै हुँदैन, किन त्यो रगतको दोषी हुन्छ नि त। एउटै रगतद्वारा प्रभुले सबै जातिलाई बनाएको कारणले गर्दा जाति विभेद गर्छ भने त्यो व्यक्तिले मेजबाट खानु हुँदैन, खाना प्रभुको भाग लिनु हुँदैन, मलाई त्यस्तो लाग्छ। अनि मेरो जीवनमा पनि त्यस्तै कुराले मलाई घाइते बनाएको थियो होइन। अब जातपातको कुराले, रूप रङको कुराले, रुपियाँ पैसाको कुराले, शिक्षा दीक्षा एजुकेसनको कुराले म एकदमै त्यो कुराले म घायल थिएँ। प्रभु मौन बस्नु भएको थियो मेरो विषयमा, मेरो विवाहको विषयमा। अनि मैले यस्तो प्रार्थना आएपछि त म यति साह्रो पीडित भएँ। मैले यस्तो प्रार्थना गर्न थालेँ, प्रभु मलाई तपाईँले दिन चाहनुभएको जीवनसाथी जतिसुकै अनुहार न दनुहारको एकदम विरूप कुरूप होस्, जतिसुकै अनपढ होस्, जतिसुकै जुनसुकैको जात भनेर कहलाइएको होस्, आज जस्तो सुकै त्यो गरिब होस्, तर तपाईँले मलाई दिनुभएको छ भने मलाई तपाईँले दिन चाहनुभएको साथी को हो प्रभु? म केही हेर्दिनँ, त्यो कुरा हेर्दिनँ, म त्यो कुराको म कुनै कुरामा वास्ता गर्दिनँ प्रभु। म तर तपाईँले मलाई मेरो जीवन साथी देखाइदिनु भनेर प्रार्थना गरेपछि मैले 5 वर्षसम्म त्यस्तै जात मिल्दो भात मिल्दोको प्रार्थना गरेको म प्रभु मौन बस्नुभयो। जब त्यो प्रार्थना मेरो जीवनमा सुरुवात भयो, प्रभुले 1 वर्षभित्रमा मेरो जीवनमा के भयो, त्यो परिस्थिति आयो, प्रभुले मेरो जीवन साथी दिनुभयो। त्यसो त प्रिय हो, तपाईँ हामीहरू प्रार्थना कतिचोटि प्रभुलाई मन पर्दैन। अनि एकजना भाइले वचन लिँदा भन्नुहुन्थ्यो, प्रार्थनाको उत्तर 3 प्रकारले आउँछ, एउटा यस, एउटा नो, एउटा वेट है। 3 प्रकारले आउँछ। कतिवटा प्रार्थनामा प्रभुले तत्काल यस भन्नुहुन्छ, दिनुहुन्छ त्यसको उत्तर। कतिवटा प्रार्थनाको यस त यस हो तर पर्खाए तिमी भनेर दिनुहुन्छ, वेट गर्न लाउनुहुन्छ, धीरज धर्न। कति चाहिँ हाम्रो प्रार्थना नो भन्नुहुन्छ प्रभुले, हुँदैन भन्नुहुन्छ। त्यसो त प्रिय हो, हाम्रो प्रार्थना आज कस्तो स्वार्थ छ भने कुनै स्वार्थ बोकेर हामीले केही कुराको प्रार्थना गर्दैछौँ यदि भने हाम्रो प्रार्थनाको उत्तर कहिल्यै पनि हामीले पाउँदा रहेनछौँ। मेरो जीवन मैले अनुभव गरेँ। अनि मैले त्यही भने प्रभुलाई, प्रभु मेरो साथी, मेरो हुनेवाला जीवन साथी, म जात हेर्दिनँ, रूप रङ हेर्दिनँ, धन सम्पत्ति हेर्दिनँ, पढाइ हेर्दिनँ, म तपाईँले मेरो लागि दिन चाहनुभएको साथी को भन्दा त मेरो जीवन साथी त काठमाडौँमै रहेछ। त्यही भएर प्रभुले मलाई केही समयको लागि प्रभुको दासहरूले पठाउनु भएको, आज 15 वर्ष भयो काठमाडौँमै अल्झिरहेको छु, केले केले है। हामी हुन त हामी सेवा गर्नेले त्यही ठाउँ बस्नुपर्छ भन्ने कुरा होइन। हाम्रो सेवा गर्ने हाम्रो ठेगाना चाहिँ विश्वव्यापी हो। हामी प्रभुका सेवा गर्ने जनहरू जहाँ पनि जानुपर्छ, तर त्यो ठाउँमा म अल्झिरहेको छु, अहिलेसम्म रोकिरहेको छु, प्रभुले मलाई राखिरहनु भएको छ। त्यही ठाउँमा मेरो विवाह भयो। त्यसो त प्रिय, तपाईँ हामीले पनि छनौट गर्ने सम्बन्धमा बाहिरी जब छनौट, शरीरको छनौटले तपाईँ हामी जीवनसाथी रोज्छौँ नि प्रिय, तपाईँ हाम्रो जीवन पारिवारिक जीवनमा साह्रै धेरै समस्या आउँछ, तर जब प्रभुको आत्माले देखाइदिएको जीवनसाथी रोज्छौँ, यस भन्छौँ, अनि आज म छाती फुलेर खोलेर भन्न पाउँछु, मेरो संसारको हिसाबले पनि मेरो जीवनसाथी एकदमै आज लोवर कास्ट हो, तर प्रभुमाथि मभन्दा पनि गुणवती गुणवान मैले मेरो जीवनसाथी पाएँ। आज उनको सेवकाईको कारणले गर्दा उनले गुप्तमा मेरो लागि प्रार्थना गर्नुभएको कारणले मैले कति प्रभुको सेवामा अगाडि बढ्ने प्रेरणा पाएँ। मैले विवाह गर्ने बित्तिकै 3 महिनाको लागि एक हप्ता बसेँ उहाँसँग, 3 महिनाको लागि कतै जानु पर्यो, फेरि 3 महिना पछाडि आइन्छ, कता जान्छ, म चाहिँ एकदमै बाहिरको मेरो भित्र बस्नै पाउँदिनँ म, प्रायः बाहिरको बाहिरको सेवा। मेरो नानीहरूले पनि मलाई चिन्दैन थियो, बेला बेला रुन्थ्यो। अब नानीहरूलाई पनि म रेखदेख गर्न मौका पाउँदिनँ थिएँ। तर मेरो जीवनसाथीले मलाई यति सेवामा सपोर्ट गरेको कारणले गर्दा मेरो सेवा आज यहाँसम्म प्रभुले ल्याउनु भयो।
त्यसर्थ प्रिय, हामीले जीवनसाथी पारिवारिक आनन्द पनि परमेश्वरले चाहना गरेको जोडीसँग हाम्रो विवाह हुन्छ भने त्यो आनन्द, परमेश्वरले दिएको आनन्द परिवारभित्र पनि पाइँदो रहेछ प्रिय। यसर्थ यो आनन्द आज तर तपाईँले शरीरबाट तालमेल मिलाउनु भयो, बाहिरी तालमेल मिलाएर तपाईँले छनौट गर्नुहुँदैछ भने तपाईँको जीवनमा बहुत ठुलो समस्या। आज प्रभुमा मण्डलीमा आदरणीय बिहा गरे पनि, पवित्र बिहा गरे पनि आज मण्डलीमा कति यस्ता विवाहहरू छुट्टा नामको अवस्थामा छन्, डिभोर्स अवस्थामा छन्, कति दुःख लाग्दो स्थिति आज। यसर्थ तपाईँहरूले पनि प्रार्थना, जवान भाइहरूले यो प्रार्थना गर्नुहोस्, तपाईँले बाहिरी कुरा कहिले नहेर्नुहोस्, तर प्रभु मलाई तपाईँले रोजिदिएको जीवनसाथी को हो, कहिले हो, त्यो ठहराएको समय र प्रभुलाई त्यो सोधिरहनुहोस्। प्रभुले समयमा तपाईँलाई तपाईँको जीवनमा प्रार्थना प्रभुले दिनुहुन्छ। निस्वार्थ गर्नुहोस्, तपाईँको स्वार्थले होइन, मलाई यस्तो ओहदाको चाहियो, यस्तो जातको चाहियो, मैले यति पढेको, यति त पढेको हुनु पर्यो नि, कमसेकम म त यतिको अलिक सम्पन्न मान्छे, यतिको त चाहियो नि त कमसेकम त भन्ने प्रकारको कुनामा, यो हृदयको कुनामा राखेर प्रार्थना नगर्नु होला। अरू सेवकाईको क्षेत्रमा पनि त्यही हो, जब हामी स्वार्थ राखेर प्रार्थना गर्छौँ हाम्रो प्रार्थना सुनाइ हुँदैन, हाम्रो प्रार्थना कहिले पनि सुनाइ हुँदैन। त्यसो निस्वार्थ, हाम्रो कुनै पनि स्वार्थ राखेर हामीले प्रभुलाई पुकार गर्नु हुँदैन। यसर्थ प्रिय, यो कुरालाई याद गर्दै हामी पनि के गरौँ, हामी पनि मेरो जीवनबाट मैले तपाईँलाई यो कुरा भने। त्यसो कति समय छ दाजु, कति बज्यो? हजुर 4:30 भएछ, हजुर 4:40। अब म सकिहाल्छु। त्यसकारण आज हाम्रो जीवनमा पनि अब हामी त्यो दुष्टमय टेढोमय संसारमा छौँ, टेढो संसारमा छौँ। तपाईँ हामी अब दिन प्रतिदिन तपाईँ हाम्रो जीवनमा समस्या बढ्दै जान्छ, किनभने अब अन्धकारको शक्तिको समय छोटो छ। उसले एकदमै आफ्नो बल अन्तिम लडाइँ क्या हार्नुभन्दा अगाडि तपाईँ हामी पनि गाउँघरमा, म पनि पहिला पहिला कुस्ती खेल्थेँ कि, तर म जहिले हरुवाएँ फेरि कहिले जितिनँ म, मलाई सबैले कुट्ने पिट्ने, म सबैभन्दा हेपा व्यक्ति हो म गाउँघरको लागि पनि क्या। मनमा चाहिँ रिस आउने, त्यसलाई म पुर्लुक्कै पार्छु भन्ने, तर के को पुर्लुक्कै पार्ने, उसले कति पुर्लुक्कै बनाउने बनाउने है। अनि लडाइँ खेल्दाखेरि झगडा गर्दाखेरि जहिले म हार्ने, अनि तर हार्नुभन्दा अगाडि म पनि के भन्थेँ, सक्दोभर चाहिँ म जित्ने कोसिस गर्ने के, त्यसलाई त भयो भरको बल निकालेर चाहिँ एकदम जित्ने कोसिस गर्ने, अन्तिममा म हार्थेँ। शैतानले पनि आज भए भरको बल, युक्ति, योजना, हतियार प्रयोग गरेर प्रिय मण्डली व्यक्ति परिवारलाई हमला गरिँदैछ। अब यो घट्दैन, यो बढ्दै जान्छ, यो बढ्दै जान्छ। अब यो कुरा शत्रुमाथि सामना गर्नलाई, शत्रुमाथि हामी विजयी बन्नलाई चाहिँ हामी आत्माले के हुनुपर्ने रहेछ, भरिनुपर्ने रहेछ। त्यसो त कतिले अहिले अन्धकारको शक्ति अथवा दुष्ट आत्मा लागेका जनहरूलाई हप्काउने गर्छन् कि हाम्रो गाउँमा, हाम्रो उहाँ काठमाडौँमा साह्रै धेरै त्यस्तो दुष्ट आत्मा लागेका पीडित जनहरू, प्रभुलाई पाएका जनहरू धेरैभन्दा धेरै जनाहरू दुष्ट आत्माको पीडित भएर चाहिँ प्रभुमा आएका जनहरू धेरै पाइन्छ काठमाडौँमा। म पनि अब जब त्यो मैले भने तपाईँहरूलाई, मेरो जीवनमा पनि जब मैले प्रभु पाएँ, त्यो दुष्ट आत्मा छ जङ्गली भन्ने आत्मा मेरो काँडा निकालेर फाल्दा कति सन्चो हुन्छ, त्यही प्रकारले मेरो जीवनमा सदाको लागि त्यो अन्धकारको शक्ति मेरो जीवनबाट हटेर गएको। अनि अहिले यी दिनहरूमा अब आत्माले भरिनु भनेर प्रभुको वचन प्रभुको दासहरूले एकदमै ल्याइरहनु भएको छ। त्यसो तपाईँ हामीले चाहिँ आत्माले हाम्रो हृदय अथवा परमेश्वरको आत्माले हाम्रो हृदय नभरिकन शत्रुसँग तपाईँ हामी सामना गर्न सक्दैन। अनि यहाँ प्रभुको दास पावल उहाँले दुष्ट आत्मालाई हकार्दाखेरि उहाँ के हुनुभएको छ भन्छ प्रभुको वचन, आत्माले भरेर, आत्माले भरिएर नि मात्रै शत्रुलाई डाँट्नु भएको छ। उहाँले अन्धकारको शक्तिलाई डाँट्नु भएको छ। यसरी कतिले त आफू चाहिँ आत्माले भरेको हुँदैन, बिना बिनामा डाँट्छ क्या अन्धकारको, ए यीशुको नाममा त गइहाल भन्छ, ऊ आत्माले भरेको हुँदैन। आत्माले नभरेपछि के हुन्छ भन्दा काठमाडौँमा एउटा घटना घट्यो। एउटा भाइले, एउटा बहिनीले क्या साथीलाई दुष्ट आत्माले भेटेछ भनेर साथीलाई चाहिँ बाइबल राखेर प्रार्थना गर्दैछ क्या, शिरमा राखेर प्रार्थना गर्दैछ। ए त्यो साथीको दुष्ट आत्मा त सर्लक्कै उसलाई भयो। अनि उसको बाबुआमाले रुँदै फोन गर्छ, लु मेरो छोरीलाई के भयो के भयो, तपाईँहरू आइदिनु पऱ्यो मन्डीबाट भनेर।
भरे हामी राति गयौँ, 10 बजी राति गएर नानी त एकदम सेलक्कै छ। अनि त्यतिखेर हामीले प्रार्थना गरेर के कारण यस्तो भयो भनेर सोद्धाखेरि त उसको साथीलाई उसले म प्रार्थना गरिदिन्छु है भनेर शिरमा बाइबल राखेर प्रार्थना गरिदिएको थियो अरे। उसको दुष्ट आत्मा त उसको साथीमा उसमा सरेर त यो हालत भयो भनेर उनको बाबाआमाले हामीलाई वरण गर्यो। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभुले त्यो नानीको जीवनमा छुटकारा दिनुभयो। त्यसर्थ प्रिय हो, तपाईँ हाम्रो जीवनमा नि अन्धकारको शक्तिसँग लड्नलाई चाहिँ तपाईँ हामी आत्माले भरिनै पर्छ। यहाँ प्रभुको त एउटा पद पढौँ अनि अलिकति कुरा गरेर म सकिहाल्छु। प्रेरितको किताब आउनुहोस् त। यी दिनहरूमा अब आत्माले भरपुर हौ भनेर हामीले यो कुरालाई मनन गरिरहेका छौँ, वचन आइरहेको छ। यस सन्दर्भमा एउटा पद पढौँ हामी, आउनुहोस् त। प्रेरितको किताब 13 अध्याय, 13 अध्यायको वचन प्रभुको दासहरूले सुनाउँदा सुनाउँदा एउटा व्यक्तिले के गर्यो, त्यो वचन सुनाउनलाई बाधा दिएको बेला चाहिँ अन्धकारको शक्तिलाई प्रभुको दास पावलले के गर्नुभएको छ, ढाँट्नु भएको छ। कसरी ढाँट्नु भयो? आत्माले भरिएर भन्ने लेखेको छ। यसो त प्रिय, तपाईँ हामीले अन्धकारको शक्तिसँग सामना गर्नलाई चाहिँ त्यो टेढो भ्रष्ट पुस्ताबाट आफूलाई जोगाउनलाई चाहिँ हामी सदैव परमेश्वरको आत्माले के गर्नुपर्छ, भरिनुपर्छ। त्यो पदलाई हामी पढौँ। प्रेरित 13 अध्यायको हामी पढ्नेछौँ। प्रेरित 13 अध्यायको 9 पद पढिदिनुहोस् त। तब सावलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसलाई सिधा नजर एकदम आँखा आँखा जुदाएर हेरे, हे सारा छल, हे सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा, सारा धार्मिकताको बैरी, के त प्रभुका सिधा बाटाहरू बङ्ग्याउन खोज्दैछस्? यहाँ आत्माले भरेर प्रभुको दासले के गर्नुभयो, शत्रुसँग सामना गर्नुभयो। यसबाट हामी थाहा पाउँछौँ अब यो त एउटा देखी प्रकारको प्रत्यक्ष शत्रुको हमलाबाट हामी विजय बन्नलाई गरेको यो एउटा प्रभुको दास आत्माले भरिएको कुरा हो। तर अब अनदेखी शत्रुको योजना प्रभुको दास दानियल बडाले भन्नुहुन्थ्यो, आज हाम्रो बिचमा हुनुहुन्न उहाँ, उहाँको हामी सम्झना गरिरहेका छौँ। उहाँले भन्नुहुन्थ्यो, नानीहरू हो, पहिला पहिला शैतान खराउ खुट्टा लाएर आउँथ्यो अरे क्या। खराउ खुट्टा भनेको काठले बनेको चप्पल हुन्छ क्या, खराउ भनेको काठले बनेको चप्पललाई खराउ भन्छ। खराउ खुट्टा लाएर शैतान आउँथ्यो, परै शैतान आएको पनि आवाज आउँथ्यो अरे क्या, ल आयो आयो शैतान आयो शैतान आयो भनेर सबैजना सचेत हुन्थ्यो अरे। तर अहिलेको समय चाहिँ शैतान कसरी आउँछ अरे भन्दा न्याम न्यामे चप्पल लाएर आउँछ अरे क्या। कतिखेर आयो थाहै छैन, कतिखेर तपाईँको जीवनमा मेरो जीवनमा त्यो पसिसक्यो थाहै छैन, सटक सुटुक्कै पस्छ अरे। किन त भन्दा तपाईँ हाम्रो जीवनमा जब असलपन आउँदैन, टेढो मेढो हुन्छ हाम्रो जीवन जिन्दगी, हाम्रो जिन्दगीमा छलछाम सुरु हुन्छ, परमेश्वरको सिधा बाटो ईश्वरीय बाटो हाम्रो जीवनबाट बङ्गिन थाल्छ, हाम्रो क्रियाकलाप बोलीचाली जीवनशैली बाङ्गो हुन थाल्छ, शत्रुले मौका पाइहाल्छ। ढोकामा ढुकेर बसेको छ शत्रु। मानव हृदयमा देख्नु भएको होला नि, मानव हृदयमा परमेश्वरको आत्माले भरिएको बेला शत्रु बाहिर बसिरहेको छ, बोर्डर सिमानामा क्या। जब अब उसको मनमा दोधार, शङ्का, रिस, जीवनशैली एकदम टेढोमेढो जीवनशैली उसको जीवन हुनु जब हुन्छ, शत्रु आएर पसिहाल्छ। अनि शत्रु पसेको अहिले चाल पाइँदैन। अहितोपेलले चाल पाएन त, याद गर्नुभएको छ। अहितोपेलले भनेको बाइबलमा के हो? एउटा ठुलो भविष्यवक्ता हो कि होइन? ठुलो भविष्यवक्ता हो कि होइन अहितोपेल? अहितोपेल ठुलो भविष्यवक्ता हो। त्यतिखेर दाउदले पनि अहितोपेलबाटै सल्लाह लिन्छ, अहितोपेल बडा के गरौँ आज? अरू पनि कतिले अहितोपेल अङ्कल के गरौँ आज? सबैले परमेश्वरको मार्गको विषयमा सल्लाह लिन अहितोपेल कहाँ सबैजना जानेका थिए झुम्बिएर। समय आयो एक दिन शैतानले अहितोपेललाई पक्रियो अनि उसले दिएको सल्लाह त सबै बाङ्गो र टिङ्गो मात्रै भयो। यसर्थ प्रिय, अभिषिक्त दास भन्दैमा, अगुवा भन्दैमा सदैव परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा ग्यारेन्टी होइन। म पनि होसियार होइन भने मेरो जीवनमा पनि दुष्ट आत्माले काम गर्छ। तपाईँ होसियार हुनु भएन भने दुष्ट आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्छ। चाहे त्यो दास होस्, समर्पित दास होस्, अगुवा होस्, जिम्मेवारी होस्, तपाईँ हामी बहुत होसियार हुनुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ, सदैव मेरो आत्माले मान्छेको आत्मासँग विवाद गर्दैन भनेर पनि लेखिएको छ बाइबलमा। त्यो कारण हामी बहुत होसियार हुनुपर्छ। यदि हाम्रो हृदयमा परमेश्वरको आत्माले हामी भरिँदैन भने शत्रुले हाम्रो ठाउँ पाइहाल्छ। अघि पनि वचन आइरहेको थियो, शैतानलाई मौका नदेऊ। त्यसर्थ प्रिय अहितोपेल त्यस्तो ईश्वर वाणी बोल्ने एउटा भविष्यवक्ता, सबैले उसको बोलीलाई मान्छेले है यो त प्रभुकै वाणी भन्दै आज एकदम स्वीकार गरेर आदर गर्ने व्यक्ति अहितोपेल। एक दिन समय आयो, अब्सालोमले उसलाई झुक्यायो, तैँले भनेको कुरा त सबैले पत्याउँछ, तैँले भनेको कुरा त सबैले यस भन्छ, तैँले भनेको कुरा त परमेश्वरकै इच्छा हो पनि भन्छ कतिले, ल त भन्दै त अब भनेर मान्छेको जमातलाई बाङ्गो खेदेर सत्यतामा खडा भएको दाउदलाई दरबारबाट खेद्नका लागि अहितोपेलले एउटा शैतानबाटको सल्लाहले भरिएको व्यक्ति थियो अहितोपेल। अब्सालोमले त चतुर्याइ रचेको थियो। अब्सालोमले त एकदम एउटा ठुलो षड्यन्त्र रचेको थियो बाउलाई सिंहासनबाट हटाउन अनि ऊ त्यो सिंहासनमा बस्नलाई। आज पनि के प्रिय हो, लडाइँ यसकै छैन र सारा मण्डली व्यक्ति परिवार यसकै अगाडि र पछाडि, को सिनियर को जुनियर, यसको विषय लडाइँ छैन र आज मण्डली मण्डलीमा। शत्रुले आज त्यो त्यस्तो आत्माले भरेको भविष्यवक्तालाई पनि शत्रुले चलायो। उसले भन्नु, उसले यदि उस परमेश्वरको जन यदि थियो भने उसले भन्नुपर्छ, प्रभु अब्सालोमले बोलेको कुरा के तपाईँबाटको हो कि शैतानबाट? सरी, अब्सालोम हो त। अहिले तपाईँले यसरी प्रार्थना गर्नुपर्थ्यो। अब्सालोमले भन्न त भने मलाई, प्रभु त्यो तपाईँबाटको थियो कि शैतानबाट? तपाईँबाटको कुरा हो भने मलाई यो विषयमा अगाडि बढ्न सहायता गर्नु, होइन शत्रुबाटको हो भने यो विषयमा म साइड लाग्नुपर्छ, जोगिनुपर्छ भनेर अहितोपेलले प्रार्थना गर्नुपर्थ्यो। तर अहितोपेलले त्यो कुरा गरेन। हो न हो, त्यो षड्यन्त्र पूर्ण सल्लाहलाई पारित गर्यो। अहिले पनि कतिवटा त्यस्ता झुट कुरा माथिल्लो स्तरबाट पारित हुन्छन् क्या, कस्तो दुःखदायक स्थिति छ। अनि उहाँहरूले पारित गरेपछि त्यो परमेश्वरको इच्छा हो। यस्तो प्रकारले अहितोपेललाई शैतानले ठगेको थियो बाइबलमा पनि। अनि अहितोपेलले पनि, अहितोपेलको मृत्यु कसरी भयो थाहा छ तपाईँहरूलाई? झुन्डेर मर्यो। अब्सालोम त मर्यो मर्यो, रुँदै बहिष्कृत भएको दाउद फेरि आएर राजा हुनु पर्यो। सबैले छिटी र दुदुरु गरेर श्राप गरेको दाउद फेरि परमेश्वरको एउटा दामी मान्छे उनी फेरि स्थापित भयो उनको राज्य। तर अब्सालोम र अहितोपेलको जीवन कति डरलाग्दो अन्त्य भयो। आज हामी चाहिँ प्रिय बरु रुनु परोस्, बरु पुलपिट छोड्नु परोस्, बरु सस्पेन्डमा बस्नु परोस्, तर सत्यलाई चाहिँ कहिले तपाईँ हामीले नबेचौँ है। आज धेरैले बेच्या छ पुलपिटको लागि, पदको लागि। खराबलाई असल भनेको छ, असललाई खराब भनेको छ। आज धेरैजना अहितोपेलको सल्लाहलाई पछ्याइरहेको छ। याद गरौँ अनि भनौँ हामीलाई पनि प्रभुको दासहरूले सल्लाह दिनुहुन्छ। जस्तै हिजो मलाई प्रभुको दासहरूले बोलाउनु भयो। प्रभुको दासहरू पनि मान्छे हो, मभन्दा कति सिनियर प्रभुको दासहरू यहाँ हुनुहुन्छ अहिले, जिम्मेवारी अगुवा वर्षौँदेखि सेवा गर्दै गर्नुभएको तपाईँ मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, बडाहरू हुनुहुन्छ। तर मलाई भोलिको ब्रदर्स ग्यादरिङमा भाइ लु यसो गवाही वचन दिनु भन्नुभयो। अनि म यति साह्रो आज शिथिल भएँ। मभन्दा कति दाजुहरू हुनुहुन्छ, कति मण्डलीको अगुवाहरू हुनुहुन्छ, म त हिजो अस्तिको एउटा सानो बालक त हो। प्रभु यो सल्लाह मलाई चिनेर पो बडाहरूले भनेको कि तपाईँबाटको भनेर मैले सोधेँ प्रभुलाई। प्रभुलाई त सोध्नु पऱ्यो नि त पहिला। यदि त्यो प्रभुबाट थिएन भने मैले उहाँहरूलाई नम्रतापूर्वक म सक्दिनँ भन्थेँ।
मलाई थाहा थियो। अनि मैले प्रभुलाई सोधेँ, बेलुका सोधेँ, मेरो रातभर मलाई निन्द्रा छैन, अब सेवा यो वचन दिनु सजिलो, सेवा गर्नु सजिलो हुन्न, होसियार भइएन भने। अनि प्रभुलाई म मनमा नै सोधिरहेको छु, पल्टिरहेको छु, तर पनि प्रभुलाई म सोधिरहेको छु, प्रभु त्यो प्रभुको दासले मलाई चिनेर टाढाबाट आएको भनेर पो सम्मान दिएको हो कि? त्यस्तो हुन्छ नि कतिलाई त, फल्ला त साह्रै टाढाबाट आएको छ, गवाई दिन लगाउँ भनेर पनि गवाई दिन लाउँछ नि त कतिले, होइन? ऊ फल्ना त हामीले चिनेको खोइ, अरूलाई त खासै चिनिएको छैन, उसलाई दिउँ भनेर पनि कतिले वचन दिन लगाउँछ। प्रभु मलाई यही प्रकारले प्रभुका दासले मलाई भन्नुभएको हो कि पक्का तपाईँले मलाई हराउनु भएको भनेर मैले प्रभुलाई सोधेँ। बेलुका छैन उत्तर, मौन बस्नु आज परमेश्वर, म यति साह्रो विचलित भइरहेको छु। बिहान मेरो व्यक्तिगत पाठ मैले प्रार्थना गरेर प्रभुलाई धन्यवाद चढाएर व्यक्तिगत पाठ पढेँ। मेरो व्यक्तिगत पाठ बिहानको प्रकाशको किताबमा पुगेको छ। त्यहाँ दुईटा साक्षी भन्ने कुरा, त्यहाँ दुईटा साक्षी त्यो अन्तिम दिनमा, त्यो सङ्कटको दिनमा दुईटा साक्षी आएर त्यो प्रभुको साक्षी उनीहरूले दिन्छन् भनेर त्यो पद, त्यो खण्ड मैले मेरो पाठ त त्यहाँ पुगेको रहेछ। अनि त्यो पाठ पढ्ने बित्तिकै मलाई थाहा भयो, प्रभुले मलाई साक्षी दिनु अराउनु भएको रहेछ। अनि फेरि पारिवारिक सेवामा पनि मैले प्रभुले गवाईको विषयमा कुरा आयो पहिले यूहन्ना 5 अध्यायबाट, अनि मैले गवाई दिनुपर्ने रहेछ। त्यहाँबाट मात्रै बल्ल म बिहानको पारिवारिक सेवा र बिहानको मेरो व्यक्तिगत पाठले मात्रै म स्वतन्त्र भएको होइन भने म नम्रतापूर्वक म भन्छु, मेरो हृदयबाट म भन्छु, म इन्कार गर्नेवाला थिएँ। एकछिन प्रभुको दासहरूको मन कस्तो कस्तो हुन्थ्यो होला, एकछिन उहाँ रिसाउनु पनि हुन्थ्यो होला सायद, हिजो भन्नुपर्छ नि यसले, किन आज अन्तिममा लास्ट आवरमा यसले इन्कार गरेर पनि भन्नुहुन्थ्यो होला। तर म गर्नेवाला थिइनँ यदि प्रभुले मलाई त्यो अगुवाई नगरेको भए। त्यसो त प्रिय, सल्लाह प्रभुबाट हो कि मान्छेबाट हामीले एकदमै छनौट गरेर मात्र हामीले के गर्नुपर्छ। फल्लाले त मलाई कसैको विषयमा सुनायो, कुनै मण्डलीको विषयमा सुनायो, कुनै दासहरूको विषयमा सुनायो, कतिले पोजिटिभ कुरा सुनाउँछ, कसैले नेगेटिभ कुरा सुनाउँछ, तर प्रभु तपाईँबाट हो कि? हामीले छनौट गरेर मात्र हामी हावामा दगुर्नु हुँदैन। फल्ला त यस्तो पो त ढिस्का यस्तो बना, अहिले त खराब समाचार मात्रै फैलाउने कुराहरू संसारमा छँदैछ। तर यो कुरा प्रभुबाट हो कि मान्छेबाट हो भनेर एकदमै हामीले प्रार्थना गर्दै हामीले असल कुरा मात्रै लिएर खराब कुरालाई चाहिँ हामीले डिलिट गर्दै गर्दै हाम्रो हृदयबाट डिलिट गर्दै हामीले प्रभुको सेवा गरेनौँ भने प्रिय तपाईँ हामी पनि अहितोपेल जस्तै फस्छौँ। कसैले हामीलाई सुर्याइदिन्छ, कसैले हामीलाई कसैको भक्तजनको विरुद्धमा विद्रोह गर्न लगाउँछ, अनि हामी भोलि फेल खान्छौँ, हाम्रो आत्मिक जीवन जिरो हुन्छ, अनि हाम्रो अन्त्य अहितोपेलको जस्तो एउटा आधारहीन दुःखदायी अन्त्य हुन्छ। हामी होसियार हुनुपर्छ। त्यसर्थ पवित्र आत्माले भरिएर, परमेश्वरको आत्माले भरिएर हामी प्रभुको सेवा गरौँ। त्यो आधारपद हाम्रो पढेर हामी आजको यो सेवालाई यहीँ अन्त्य गरौँ। हाम्रो आधारपद एफिसीको किताब 3 अध्यायको हामी 19 पद हामी सबै मण्डली मिलेर पढेर हामी आजको सेवालाई यही अन्त्य गरौँ। एफिसी 3 अध्यायको 19 पद हामी सबै मण्डली मिलेर पढौँ। र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। प्रभुले यो गवाही वचनमा आशिष दिएका हौँ। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।